Ladies and gentlemen, welcome to In Talks episode 6. आजको एपिसोडमा हामीसँग हुनुहुन्छ एक मल्टी डाइमेन्सनल पर्सनालिटी मिस्टर विजय कुँवर। उहाँ हाल दुईवटा बिजनेस हिमालयन ड्रागन फ्रुट र पश्मिना बाई बिजु सक्सेसफुली अपरेट गरिराख्नु भएको छ। अन्टरप्रिनरसिप सँगसँगै एन्टरटेनमेन्ट फिल्डमा पनि उहाँको प्रेजेन्स उत्तिकै छ। उहाँ केही म्युजिक भिडियोजहरूमा लिड मोडलका रूपमा पनि देखा पर्नुभएको छ र हालै कस्तुरी मुभीको सुटिङ पनि कम्प्लिट गर्नुभएको छ। एमबिए ग्रेजुएट विजय सरसँग आज हामी उहाँको बिजनेस जर्नी, च्यालेन्जेस, एक्सपिरियन्स र फ्युचर भिजनका बारे कुरा गर्नेछौँ। Please enjoy the show.
So विजय, कस्तो फिल भइरहेछ त अब प्लस टू पछिको होइन, अब हाम्रो भेटघाट अहिले अब यसरी हुन्छ नि पोडकास्टमा एज एन एन्टरप्रेन्योर तिमीलाई चाहिँ welcome गर्न पाउँदाखेरि चाहिँ कस्तो खुसी लागिरहेछ क्या हुन्छ नि। अब प्लस टूमा चाहिँ अब थाहा नै थिएन नि त के कस्तो गरिन्छ भनेर होइन। सो प्लस टू दिएको यत्रो वर्ष भइसक्यो, कस्तो फिल भइरहेछ अब अहिले?
सुरुमा चाहिँ अब सब सम्पूर्ण यो हाम्रो एन टिम अनि तिमीलाई नमिस जुन अहिले मिस भइरहेछ, मलाई चाहिँ एकदमै म ग्रेटफुल छु है। मलाई सम्झ्यौ है तिमीहरूले, अब तिम्रो यो एन पुरै सम्पूर्ण एन परिवारले मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। किन भन्दाखेरि यो चाहिँ अब नमिस अब अहिले यहाँ छैन हाम्रो टिममा, ऊ अब आफ्नो काम काजले बाहिर गएको छ। भए पनि एउटा हुन्छ नि अब प्लस टूको साथीहरू एउटा अब यो पोडकास्ट भन्दा पनि मलाई चाहिँ एउटा गेट टुगेदर जस्तो त्यो एउटा फिल आइरहेछ क्या।
ऊ पनि भए चाहिँ अलिकति गेट टुगेदर जस्तै हुन्थ्यो है।
त्यही त, त्यो भइरहेछ अनि एकदमै खुसी लागिरहेछ मलाई।
त्यही त, अनि कस्तो अब यत्रो इयर्स भयो है, 15 वर्ष भयो होला सायद प्लस टू दिएको त भइसक्यो, कति छिटो टाइम गएको।
कति it's been like कति 12-15 वर्ष भयो होला, 15 वर्ष त भइसक्यो। हो,
सो अनि कस्तो त्यतिखेर थाहा थियो त भने अब आफूले आफूलाई एउटा हुन्छ नि बिजनेसम्यानको रूपमा इस्टाब्लिस गर्छु भनेर त्यस्तो चाहिँ केही थाहा थिएन होला नि त है।
त्यही त। त्यतिखेर त्यस्तो सोचिन्न नि त, अब भर्खर भर्खरको टिन एज, अब अहिले पनि मलाई त फर एभर 21 जस्तै लाग्छ है।
त्यही त। अँ साँच्ची आफ्नो लागि चाहिँ आफ्नो एज भयो जस्तो लाग्दैन नि त होइन।
अब हो, लाग्दैन। त्यतिखेर त सोचिन्न नि त अब पछि गएर यस्तो हुन्छ।
अँ हो हो हो।
अब जस्तै अब बिन्दाले अब मेरो हुन्छ नि पोडकास्टमा मलाई बोलाउँछ अथवा हुन्छ नि त्यो सोचेँ, अब त्यतिखेर त आउने कुरै भएन नि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। सो कसरी गाइड भयो त यो? हुन त अब तिम्रो अब फ्यामिली सबैजना नै अब बिजनेस ब्याकग्राउन्डबाट नै हुनुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि पनि अब म बिजनेस नै गर्छु भन्ने सोचाइ थियो कि अब अथवा गो विथ फ्लोवाला हो?
हजुर, यस्तो त्यो चाहिँ अब त्यसमा चाहिँ के भन्दाखेरि एउटा त्यो पनि एउटा हुनसक्छ। अनि म चाहिँ कहिले कस्तो भन्दाखेरि चाहिँ अब त्यो पनि एउटा ब्याकग्राउन्ड, अब जुन हाम्रो फ्यामिली बिजनेस छ पस्मिनाको होइन, त्यो चाहिँ अब 40औँ वर्ष भइसक्यो, अब फ्यामिली बिजनेस हो, अब बाबाले प्रायः बाबाले हेर्नुहुन्छ। अनि त्यसपछि त्यो चाहिँ अनि पहिलेदेखि कस्तो भन्दा मलाई चाहिँ हुन्छ नि अब त्यो जबहरू, अब पहिलेदेखि अब त्यो बिजनेस व्यापारमा त्यो भिज्दै आएर है के हो, अब जबहरू भनेपछि अब अलिकति हुन्छ नि, अब इभन हाम्रो ब्याचलरमा तिम्रो कति फिफ्थ सेममा गएर इन्टर्न गर्नुपर्छ नि त, त्यतिखेर पनि मैले अब कुनै अफिसमा गएर गर्नुपर्ने थियो।
अँ हो।
अब त्यतिखेर त्यस्तो उमेर पनि त्यस्तै थियो होइन। मैले चाहिँ अब के गरिदिएँ भन्दा रिपोर्ट बनाउनु पर्थ्यो, अनि रिपोर्ट चाहिँ के गरेँ भन्दाखेरि आफ्नै उको बनाइदिएँ क्या, त्यस्तो क्या मतलब अब
अँ ए त्यसको सट्टा बरु अर्को गर्ने मान्छे चाहिँ म्याक्सिमम् चाहिँ के अरे इन्टर्नसिप गर्छ नि त, अनि रिपोर्ट बुझाउँदैन नि त।
मैले चाहिँ अनि त्यसपछि अब आफ्नै बिजनेसको भनेर रिपोर्ट यसरी निकालेँ। अब त्यो एउटा मान्छेको ऊ पनि हुन्छ कि जस्तो लाग्यो मलाई। अब हुन्छ नि अब अरूको अन्डरमा अब सर्टेन त्यहाँ अब हुन त डिसिप्लिनहरू राम्रो हो, त्यो भएको हुनुपर्छ पनि, तर पहिल्यैदेखि अब त्यही भएर पनि होला।
म यसमा फिट छैन भन्ने कुरा आफूलाई नै जोस रियलाइज चाहिँ थियो, तर बिजनेस गर्छु भन्नेवाला काइन्ड अफ थियो चाहिँ होला अब सबकन्सियस माइन्डमा चाहिँ थियो होला।
हजुर हो। म होइन, त्यो चाहिँ थियो, त्यो चाहिँ थियो सबकन्सियस हुन्छ नि त्यो माइन्डमा चाहिँ अब पछि गएर म केही न केही व्यापारै गर्छु भन्ने चाहिँ थियो।
अँ सो फ्यामिली बिजनेस भन्यो होइन, क्यासमिरी बाई बिजु भन्ने यो नाम चाहिँ कसरी आयो?
हजुर।
तिम्रै नामबाट हो कि के हो?
ए होइन, खास चाहिँ हाम्रो फ्याक्ट्रीको नाम चाहिँ बिजु पस्मिना इन्डस्ट्रिज हो। अनि क्यासमिर बाई बिजु चाहिँ अब जुन यहाँ यो सोसियल मिडिया पेजको लागि चाहिँ बिजु चाहिँ मेरो बहिनीको नाम हो क्या। मेरो बहिनीको नाम चाहिँ बिजु हो, अनि उसको नामबाट चाहिँ अनि टक्क क्यासमिर बाई बिजु।
ए ओके, ए
त्योभन्दा अगाडि अब बिजु पस्मिना इन्डस्ट्रिज जुन चाहिँ।
अँ अँ ए सो अब पस्मिनाकै उसमा चाहिँ कस्तो छ त बिजनेसको स्कोप कि अब हुन्छ नि?
यस्तो छ, अब पस्मिनाको पनि अब पहिला 2021 20तिर 2022तिर चाहिँ, सरी 2001 2000 2002तिर चाहिँ एकदमै त्यो बुम भएको बिजनेस हो है। अनि त्यतिखेर चाहिँ अब राम्रो थियो। अहिले पनि के छ भन्दाखेरि हाम्रो सर्टेन त्यो क्लाइन्टहरू हुनुहुन्छ क्या, अब हामीले चाहिँ क्वान्टिटीमा भन्दा नि क्वालिटीमा एकदमै फोकस गरेका छौँ। अनि उनीहरू चाहिँ पहिलेदेखि चाहिँ त्यो बाहिरको हाम्रो फरेनर हुन्छ, हाम्रो 85-90% प्रडक्ट पनि बाहिरै जान्छ क्या। अनि क्वालिटीमा फोकस गरेर अब सर्टेन हुन्छ नि, अब त्यो प्रडक्ट डिफ्रेन्सिएसनमा चाहिँ हामी गए के अरे त्यसमै फोकस छौँ हामी। अनि त्यो
क्वान्टिटी भन्दा पनि क्वालिटी चाहिँ फोकस गर्ने, मिनिमम होस् होइन कस्टमर, तर अलिकति आफूले राम्रो प्रोडक्ट दिएपछि सधैँभरि अब लोयल कस्टमरहरू हुने भयो नि त, होइन?
मेन चाहिँ त्यही नै हो। हजुर, त्यो नै हो, जे होस् राम्रै छ।
यो पस्मिना र के अरे क्यासमिरीमा चाहिँ कस्तो हुन्छ क्या? क्यासमिरीमा के हो र?
ए खास यस्तो यस्तो के भन्दाखेरि चाहिँ तिम्रो यो एकदमै जेनरली सोधिरहने क्वेसन हो क्या। पस्मिना भनेको चाहिँ लोकल नाम हो होइन। जस्तै अब हामीले अब पस्मिना भनेपछि पस्मिनाको खास्टो, पस्मिनाको सल भनेर बुझ्छौँ। क्यासमिर भनेको चाहिँ नाम इङ्ग्लिस र नेपाली हो। क्यासमिर भने अब विदेशीहरूले, फरेनरहरूले चाहिँ क्यासमिरै भनेर चिन्छ क्या। त्यो नाम मात्रै फरक हो क्या।
नाम मात्र फरक हो, त्यो प्रोडक्टमा त्यस्तो केही हुने त होइन।
हुँदैन।
त्यो जस्तो उलहरू युज हुने पनि त्यो एनिमल अनुसारको फरक हुन्छ भन्ने।
यस्तो हुन्छ। अब तिम्रो उल अब जस्तै पस्मिना भनेको चाहिँ कस्तो हुन्छ भन्दा त्यो एकदमै माथि लेकमा पाउने त्यो च्याङ्रा भन्छ नि, हिमालयन गोट भन्छ, च्याङ्रा। च्याङ्राको पनि त्यो तिम्रो सर्टेन त्यो थिन हेयर हुन्छ क्या। उनीहरूलाई त्यो निकाल्दाखेरि हार्म चाहिँ गरे हुँदैन, त्यो नेचुरली खसेर जाने हो। त्यसलाई सेलेक्ट गरेर अनि त्यसबाट चाहिँ त्यो र मटेरियल निकालेर अनि त्यसपछि प्रड्युस गर्छ क्या। त्यो चाहिँ तिम्रो पस्मिना भयो। अनि जस्तै उल भने अब याक उलहरू हुन्छ होइन, याकको उलहरू यिनीहरूबाट पनि बन्छ, राम्रो हुन्छ त्योबाट पनि। तर कम्पेयर टु अब त्यो च्याङ्रा त अलिकति लिमिटेड नम्बरमा हुन्छ नि त, त्यो भएर नि खास भयो क्या। अनि उनीहरूको चाहिँ अब नेचुरली के हुन्छ भन्दा इनबिल्ट क्वालिटी के हुन्छ भन्दा एकदमै चिसो भेगमा बस्ने हुन्छ नि त। त्यही अनुसारले नेचरली उनीहरूलाई त्यो अब हेयर अब के भनौँ न, अब त्यो थिन हेयर जुन भनौँ न, उनीहरू सर्भाइभ गर्न सकोस् भनेर नेचरली नै दिया हुन्छ क्या। अनि त्यसबाट चाहिँ अनि हामीले जस्तै अब त्यो पस्मिना जस्तै यो अब यो पनि त्यही भयो होइन, पस्मिनै भयो। अब तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब यो त्यो मटेरियलबाट बनाउँदाखेरि चाहिँ अब नेचुरली नै अब हामीले वेभ गरेर गर्छौँ। जस्तै अब हामीले सबै ह्यान्ड वोभन हातैले बुनेर हातैले बनाउने हो होइन। अनि अब यसको त्यो क्वालिटी यता आउँछ क्या, जस्तै अब वार्म हुन्छ नि, अब एकदमै अब हेर्दा सिम्पल हुन्छ तर एकदम चिसोलाई पनि बियर गर्न सक्ने क्वालिटी, त्योहरू चाहिँ यसको विशेषता हो। अनि यसो भन्दै गर्दाखेरि चाहिँ फेरि समरमा पनि युज गर्न मिल्छ क्या। समरको अब समरमा पनि युज गर्न मिल्छ।
समरमा
तिम्रो जस्तै अब यति बढी डिमान्ड छ क्या, कतार दुबई त एकदमै गर्मी ठाउँ भनेर बुझ्छौँ नि हामीले। त्यहाँ तिम्रो त्यो रिङ सल भनेर हाम्रो एउटा सर्टेन एउटा क्वालिटीको सामान जान्छ क्या कतार दुबईमा। त्यहाँ चाहिँ कस्तो भन्दा एकदम पातलो, अनि त्यो चाहिँ समरको लागि भनेर बनाएको हुन्छ क्या। त्यो चाहिँ कस्तो समरको लागि अब पस्मिना, अब अहिलेसम्म हामीले पस्मिना भने बित्तिकै अब न्यानो भनेर मात्रै बुझ्छौँ नि। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तिम्रो त्यसले चाहिँ युभी रेजहरू हुन्छ नि, अब घामबाट त्यो पोल्ने, अब त्यसलाई छेक्ने, त्यो गर्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ क्या। अनि त्यो चाहिँ एकदम पातलो हुन्छ। अब 100% पस्मिना भए पनि तिम्रो त्यही अनुसारले अब बनाएको हुन्छ कि त्यसलाई। त्यस्तो हुन्छ।
भनेपछि अब त्यो एकदमै त्यो च्याङ्राको एकदमै थिन हेयर भनेपछि त अब अभियसली त्यो पाउनलाई त एकदमै गाह्रो पनि होला, प्लस कस्टली पनि होला कि होइन?
मेन चाहिँ अब मान्छेहरूले पस्मिना महँगो पस्मिना महँगो भन्छ क्या होइन। तिम्रो एकदमै क्वालिटीको पस्मिना चाहिँ अब कस्टली छ क्या यो चाहिँ महँगो भन्दा पनि। अब हामीले र मेटेरियल मङ्गोलिया चाइनाबाट अब हुन्छ, त्यहाँबाट बाहिरबाट अर्डर गरेर इम्पोर्ट गर्छौँ र मटेरियल। अब तिम्रो कस्तो छ भन्दाखेरि एउटा कोन अब जस्तै 1 किलोको भनौँ न होइन, एउटा फाइन एकदमै सुपर फाइन एकदम राम्रो क्वालिटीको अब त्यो कोन 1 किलोकै तिमीलाई 22 देखि 25 हजार हामीले पे गर्नुपर्छ क्या 1 किलोको धागोको क्या।
1 किलोको धागोको त्यसबाट निस्किन्छ मतलब?
1 किलो धागोको अब त्यसबाट त्यो त धागो मात्रै भयो, त्यो त अब बनाउन बाँकी, अब त्यसलाई अब वेभ गर्नु पर्यो होइन। अब सर्टेन प्रोसेसहरू हुन्छ, टेक्निकल कुरा हो त्यो चाहिँ। अब त्यसलाई अब फेरि ह्यान्डलुममा भनेको तिम्रो अब हुन्छ नि आफैले अब त्यो ह्यान्डलुम तान भन्छ नेपालीमा, तानमा राखेर अब त्यो राख्नुभन्दा अगाडि नै अब त्यो चर्खामा बेरेर सर्टेन त्यसको एउटा प्रोसेसहरू छ क्या, त्यसलाई गरेर अनि त्यस्तो छ क्या। अब अहिले के छ बजारमा भन्दाखेरि चाहिँ अब पस्मिनाको नाम एकदमै दुरुपयोग गरेको छ क्या। अब मान्छेहरूले त बुझ्दैन नि त, अब नर्मल अब मान्छेहरू जान्छ 300-400मा हेर्दा यस्तो दामी यस्तो दामी ठमेलमा होइन,
र मेटेरियलले त्यत्रो पर्छ भन्यो तिमीले भनेपछि त अब त्यसमा त 500मा कसरी त्यस्तो क्वालिटीको दिन सक्छ त?
त्यो ठमेलतिर अब हामीले देख्छौँ नि अब 400-500मा पस्मिनाको अब दामी दामी हेर्दा फेरि तपाईँको फेरि तिम्रो कस्तो छ भन्दाखेरि चाहिँ अब डिजाइन पनि यस्तो बबाल है, छाम्दा अब यो छाम्दाखेरि अब जेन्युन पस्मिना भन्दा सफ्ट छ क्या। त्यो के हो त्यो अब चाइनिज सामानहरू हो।
तर त्यो चाहिँ तपाईँको तिम्रो उल पनि होइन क्या। उल त धेरै राम्रो कुरा हो। जस्तै याक उलको कुरा गरेँ, क्यामेलको पनि बन्छ होइन। अब तिनीहरूलाई पस्मिना भन्न चाहिँ मिल्दैन, त्यसलाई चाहिँ अब हामीले भन्दाखेरि हाम्रो फ्याक्ट्री पनि बन्छ। जस्तै अब पस्मिना भने पस्मिनै हो कि जुन च्याङ्राकोबाट मैले अघि भनेँ नि प्रोसेस। अब जस्तै अब यदि याकको उल युज गरेर बनाएको छ भने त्यसलाई याक उल नै भन्नुपर्छ हामीले। अब त्यसको पनि बन्छ। हजुर।
अब बेच्ने बेलामा फेरि उनीहरूले पस्मिनै भनेर बेचिरहेको हुन्छ। त्यो चाहिँ, त्यो कुरामा चाहिँ अलिकति के भन्छ, अब गभर्मेन्टले पनि अलिकति स्ट्रिक्टली हेर्नुपर्ने जस्तो लाग्ने कि होइन, कि त के अरे पस्मिना भनेर नभनिदिनु पऱ्यो होइन, होइन, त्यो मेटेरियलै युज भएको छैन भने अब चाइनिज प्रोडक्टहरूले नै नेपाली प्रोडक्टहरूसँग कम्पिट गरिरहेछ नि त। सो अब नेपाली बिजनेसहरूलाई त अब त्यो कुरा त अलिकति च्यालेन्जिङ भयो नि त त्यो कम्पिटिसनसँग डिल गर्नलाई त।
त्यो चाहिँ गभर्मेन्ट भन्दा पनि एउटा संस्था, जे पनि एसोसिएसन, हाम्रो नेपाल पस्मिना एसोसिएसन भन्ने छ क्या, एउटा अलरेडी एउटा संस्था छ। त्यो चाहिँ त्यो अन्तर्गत उनीहरूले चाहिँ एउटा ल अलि स्ट्रङ त्यो चाहिँ फर्म गर्नुपर्ने हो। हामीले कति कुरा पनि उठायौँ है, किन भन्दाखेरि मान्छेले त कन्फ्युज हुन्छ नि त, यति कन्फ्युजन छ। अब तिम्रो 400-500मा अब हुन्छ नि, मैले भनेँ नि अघि हेर्दा बबाल डिजाइनको, अब छाम्दा यस्तो सफ्ट छ है। अब उनीहरूले त अब यति कम प्राइसमा त्यो 400-500मा त एउटा कलर डाई हुन्छ नि, कलर गर्ने कस्ट पनि आउँदैन क्या।
आउँदैन।
अनि हेर्दा राम्रो, अब छुँदा अब सफ्ट के चाहियो भने अनि यस्तो कन्फ्युज छ क्या, किन बढी पे गर्ने भन्ने हुन्छ कि खास कुरा चाहिँ त्यहाँ आउँछ क्या। अब प्रोसेस नै यसको यस्तो छ। अनि त्यही माथि अब ह्यान्डिक्राफ्ट भन्ने बित्तिकै अब हातैले सब हुन्छ नि, सबै अब सिलाउनेदेखि लिएर बुन्ने, अब अझ पस्मिना, जेन्युन पस्मिना पनि तिम्रो दुई थरीको हुन्छ क्या। एउटा चाहिँ कस्तो भन्दाखेरि सबै बनाउनु त हातैले बनाउने हो, बुनेरै त्यो तानमा भने त्यसले गरेर बनाउने हो, तर धागोमा फरक पर्छ क्या। धागो पनि जेन्युन धागो नै हुन्छ। एउटा चाहिँ ह्यान्ड स्पन भन्छ क्या, जस्तै अब सबै यो अब ह्यान्ड वोभन त भइहाल्यो, हातैले बुन्ने हो। ह्यान्ड स्पन धागो यहाँ चाहिँ कस्तो भन्दा त्यो भुवा हुन्छ नि, त्यो भुवालाई प्रोसेस गरेर चर्खामा राखेर त्यो भुवा आफै त्यो भुवा काट्ने भन्ने हुन्छ क्या। भुवा काटेर त्यसलाई धागो बनाउनु पर्छ क्या, त्यो हातले काटेर धागो भन्छ क्या। त्यसलाई चाहिँ अब बाहिर अब हामीले ह्यान्ड स्पन भनेर बेच्ने गर्छौँ। अनि त्यो अझ अझ बढी कस्टली हुन आउँछ क्या त्यो चाहिँ, किन भन्दाखेरि अब रेडिमेड धागोबाट बनाउनु र अब त्यो भुवाबाटै अलरेडी त्यसलाई प्रोसेस गरेर चर्खामा राखेर हुन्छ नि, स्पिन गरेर त्यो गर्नु अलिक फरक पर्छ क्या। अनि त्यसमा अब ह्यान्डिक्राफ्टमा कस्तो हुन्छ भन्दाखेरि एउटा अलिक इमोसन पनि जोड्या हुन्छ क्या हातैले हुन्छ नि, त्यहाँ एउटा हुन्छ नि, you're not paying for the product, you're paying for the emotion हुन्छ नि। अब सबै अब हातले काटेर त्यो एउटा माया हुन्छ नि, त्यो सबै हुन्छ क्या त्यसमा चाहिँ। अनि त्यो भएर पनि अब अलिक कस्टली हुन आउने हो क्या पस्मिना।
त्यही त, मेहनत त्यही अनुसारको लाग्यो, र मेटेरियलहरू पनि त्यही अनुसारको भयो होइन। त्यही पनि अब हुन्छ नि, अब मेन चाहिँ अब यो चाइनिज प्रोडक्टहरूले कस्तो कम्पिटिसन क्रिएट गरिरहेछ क्या अहिले होइन।
त्यही त, अब हामीले अब चाइनिज प्रडक्ट भनेर अरू नेसनलाई अब उ गर्नु भन्दा नि हामी चाहिँ कसरी अब
हामी कस्टमर, एज अ कस्टमर चाहिँ हामीले कसरी चिन्ने त अब होइन? कस्टमर नलेज चाहिँ थाहा छैन।
एउटा चाहिँ अब
तिमी एकदमै यो बिजनेसमा छौ र पो तिमीलाई आइडिया भयो होइन, यसमा यस्तो यस्तो मेटेरियल्सहरू युज हुन्छ भनेर। अब नर्मली त हामीले त हेर्ने मात्र हो नि त, अब त्यस्तो नलेज पनि नहुन सक्छ नि त। सो अलिकति केही के टिप्सहरू हुनसक्छ जस्तो हामीलाई आइडेन्टिफाई गर्नलाई चाहिँ सजिलो होस् कि अब यो चाहिँ अलिकति जेन्युन प्रोडक्ट हो भन्ने टाइपले?
एउटा चाहिँ के हुन्छ भन्दाखेरि अब सबै एउटा निकाय एउटा बलियो हुनैपर्छ कि सिस्टममा जानुपर्छ। जस्तै अब मैले भने नि अघि एसोसिएसनले एउटा क्युसी गर्नु पऱ्यो क्या। जस्तै अब हामीले त बाहिर सामान अब अघि मैले भने 85-90% हामीले एक्सपोर्ट नै गर्छौँ है। त्यहाँ चाहिँ अब क्वालिटी कन्ट्रोल उनीहरूले अलरेडी एउटा मान्छे राखेको हुन्छ क्या क्युसीको लागि। त्यो सामानहरू फरेनर कहिले अब चेन्ज भइरहेको हुन्छ, कहिले नेपाली कहिले फरेनर हुन्छ।
फरेनरै हो? जस्तो राख्ने चाहिँ फरेनरले नै हो?
फरेनरले राख्ने, उनीहरूले आफै राख्छ। उनीहरूले चाहिँ अनि सामान यहाँबाट जानुभन्दा अगाडि अब तिम्रो कलरदेखि लिएर र मेटेरियलको क्वालिटीदेखि लिएर अब साइजहरू, डिजाइनहरू एक एक चेक हुन्छ कि त्यसमा। अनि त्यो पास भएपछि अनि बल्ल इन्सपेक्सन लेटर भन्ने हुन्छ, उसले साइन गरेपछि बल्ल हाम्रो सामान जान्छ क्या। अनि नेपालमा के छ भन्दाखेरि तिम्रो अब मैले भने त जे मन लाग्यो त्यही छ क्या। अब मैले भने त अघि अब चाइनिज प्रडक्ट भनेर अब उनीहरूलाई अब खोट लाउनु भन्दा पनि हामी आफै चाहिँ बलियो हुनु पऱ्यो क्या। अब त्यसलाई अब सर्टेन अब निकायले अब हुन्छ नि एउटा सिस्टम अब बसालिदिएर होइन, ल यो क्युसी गरेर यो सामान अब यदि पस्मिना होइन भने यसलाई ब्यान, यसलाई मार्केटमा जानै बन्द गरिदिने। त्यो गरेपछि त के हुन्छ भन्दा रियल प्रड्युसरहरू जो जेन्युन छ नि त, उनीहरूलाई त राम्रो हुन्छ नि त। त्यस्तो हो क्या। अनि विश्वासै गर्न छोड्छ क्या त्यो त बाहिरको। अब जस्तै अब ठुल्ठुलो कम्पनी जस्तै अब कुरै कुरा निक्लिहाल्यो। अब बाहिर हाम्रो प्रडक्ट भनेको जस्तै अब एकदमै ठुलो ब्रान्डले युज गर्नुहुन्छ क्या होइन। हामीले डाइरेक्ट चाहिँ सेल गर्दैनौँ, जुन हाम्रो सप्लाई के अरे प्रडक्ट के अरे हाम्रो क्लाइन्ट छ उसको थ्रुबाट जान्छ, जस्तै हर्मसहरू त्यस्तोमा जान्छ। त्यो भनेको त यति ठुलो ब्रान्ड हो होइन। अनि पछि अब यस्तै यस्तै कारणले गर्दाखेरि उनीहरूले त सबै यति उनीहरूको यस्तो सिस्टम छ होइन। अनि यस्तै यस्तै रिजनले गर्दाखेरि चाहिँ अनि नेपाललाई as a whole, country as a whole नै उनीहरूले ट्रस्ट गर्दैन क्या। उनीहरूलाई विश्वास दिलाउन एकदमै गाह्रो हुन्छ कि। त्यस्तो छ अब।
त्यही हो अब।
भनेपछि अब यो बिजनेसमा अभियसली इन्भेस्टमेन्ट त धेरै नै लाग्छ होला, होइन?
यसमा चाहिँ अब मैले
धेरै नै लाग्यो। अब एक्सपोर्ट वाइज पनि अब अलिकति कम्पिट गर्नु पर्यो प्रोडक्टहरूसँग। गभर्मेन्टले चाहिँ त्यस्तो सब्सिडीहरूको केही व्यवस्था गरेको छैन?
ए, यस्तो छ, के अरे, यो चाहिँ एउटा राम्रो क्वेसन पनि हो। गभर्मेन्टले चाहिँ अब व्यवस्था चाहिँ गरेको छ, जस्तै 2% सब्सिडी एक्सपोर्टमा, ह्यान्डिक्राफ्टमा चाहिँ उनीहरूले 2% चाहिँ के अरे सब्सिडी भनेर उनीहरूले राखेको छ क्या। जस्तै अनि त्यसमा चाहिँ के छ भने एकचोटि चाहिँ हामीले लियौँ पनि अब, तर अलि लेन्दी छ क्या प्रोसेस। अब अहिले के छ त्यो चाहिँ थाहा छैन। यो कति भयो, लगभग 10-12 वर्षै भयो होला। हामीले त्यतिखेर चाहिँ 2% अगाडिको कुरा हो।
10-12 वर्ष अगाडिको
तर अब अहिले रुल्सहरू के छ त्यो चाहिँ थाहा छैन। उनीहरूले चाहिँ 2% सब्सिडी भनेर त्यसरी चाहिँ राख्नु चाहिँ राखेको थियो। अब सबै हुँदा हुँदै पनि अब त्यो एकदमै झ्याउ छ क्या प्रोसेस चाहिँ अब। त्यो भएर चाहिँ
नेपालमा त लिगल प्रोसिड्युर नै अलिकति लेन्दी नै हुने क्या, डकुमेन्टेसनदेखि लिएर सबै कुराहरू झन्झटिलो छ नि त, होइन? सो त्यो पार्टमा चाहिँ इजी भयो भने चाहिँ अलिकति बिजनेस गर्न पनि सजिलो हुन्छ होला कि, होइन? यो त फ्यामिली बिजनेसको कुरा होइन। तिमी चाहिँ मेनली कसरी हुन्छ नि अब ड्रागन फ्रुटको प्रोडक्सनमा आयो कि, मतलब कसरी त्यस्तो सोचाइ आयो हुन्छ नि, फ्यामिली बिजनेस हुँदा हुँदै अब टोटली डिफ्रेन्ट छ नि त दुइटा कुरा त, होइन? सो कसरी अब दुइटै ह्यान्डल पनि गरिरहेको छ, अझ दुइटै बिजनेस नै ह्यान्डल गरिरहेको छ भनौँ न सक्सेसफुल्ली। सो के कतिको टाइम, रिसोर्सेस, इनर्जीहरू कसरी म्यानेज गरिरहेको छ दुइटै बिजनेस ह्यान्डल गर्नलाई?
खास यस्तो हो, के भयो भन्दाखेरि चाहिँ एमबिए सक्यो होइन, एमबिए सक्यो, त्योभन्दा अगाडि त अब रमाइलो यताउता फ्यामिली बिजनेसमा हेल्प गरिन्थ्यो, के गरिन्थ्यो। अब एमबिए सकेपछि चाहिँ अब वाट्स नेक्स्ट भन्ने भयो क्या। अनि त्यसपछि चाहिँ त्यहाँ अब सर्टेन यो धादिङ जुनमा अब फार्मको अब त्यो धादिङ भने तिम्रो जिल्ला चाहिँ अब धादिङ र काठमाडौँ छोएको छ नि त। अब भन्दाखेरि हेर्दाखेरि चाहिँ धादिङ भन्छ तर 17-18 किलोमिटर मात्रै हो क्या। अनि बाबाहरू त्यतिखेर बाबाहरू उता जानुभयो। अनि त्यतिखेर चाहिँ केहीमा अब इन्भेस्ट गरौँ न त अब अलिकति भनेर अनि त्यहाँ चाहिँ जग्गा लिइराख्नु भएको थियो क्या। अब लगभग 25-26 रोपनी जति जग्गा त्यहाँ अलरेडी लिइरहनु भएको थियो। त्यो जग्गा यत्तिकै थियो, यत्तिकै थियो। अनि यता मेरो मास्टर्स पनि सकिरहेको थियो। मलाई फेरि पहिलेदेखि त्यो बाहिर जाने यताउता त्यो चाहिँ इन्ट्रेस्टै थिएन क्या। बाहिर जाने बरु जे गरे नि अब नेपालमै गर्ने हो, बाहिर त म जाँदिनँ भनेर बसिरहेको थिएँ पहिलेदेखि। अनि फेरि जब गर्नु नि मन नलाग्ने। अनि फ्यामिली बिजनेसमा त अब त्यो भने त अब सबै उसले अब गरी पनि रहेको थियो, अब आफूले हेल्प भने त गरिहालिन्छ होइन। त्यो बाहेक पनि अब के गर्ने त भन्दाखेरि अनि सुरुमा चाहिँ अब त्यति जग्गा अब त्यो त्यतिकै राख्नुभन्दा होइन, त्यसलाई केही न केही युज गर्नुपर्छ भनेर अनि सुरुमा चाहिँ एभोकाडो, अब केही उ नै छैन क्या, अब केही नलेज छैन। मैले अब एमबिए गरेको, अब टोटली टेक्निकली हेर्दाखेरि त केही मिल्दैन नि त अब एग्री र अब एमबिए।
फेरि एमबिएमा पनि अब गरे मात्र होइन कि पुरै सबै सब्जेक्ट्सहरूमा के अरे 4 सिजिपिए होइन त, अब टपरै भनौँ न, अब टपर जस्तो मान्छे अनि एमबिए गरेर कताबाट एग्रिकल्चर भने त अब टोटली टेक्निकल नलेजहरू चाहियो नि त। एमबिएको त भने त अब बिजनेस फिल्डमा, कर्पोरेट फिल्डमा अब नलेजहरू युज हुन सक्यो होइन। सो कसरी क्या अब हुन्छ नि, कसरी चाहिँ अब त्यो नलेज गेन गर्यो हुन्छ नि अब?
के भयो त्यो भन्दा मैले त्यही अघि भन्दै थिएँ, लगभग त्यो जग्गा त्यो जग्गा अब यत्तिकै थियो, लगभग 24-25 रोपनी जग्गा त्यतिकै थियो।
एभोकाडोवाला
अनि त्यसलाई के युज गरौँ त भन्ने भयो क्या, के युज गर्ने भन्ने भयो। अनि फेरि मलाई चाहिँ कस्तो भन्दाखेरि अब एमबिए अब हुन्छ नि एउटा सब्जेक्ट पढाएको छ, अब यतातिर आयो भन्दा नि अब त्यो नेचरहरूमा जाने भनेपछि त्यो बच्चैदेखि रमाइलो लाग्ने कि मलाई चाहिँ त्यो आउटडोर टाइपको हुन्थ्यो नि पहिल्यैदेखि बच्चामा पनि अब बिदा भएपछि घुम्न जाने, फुपूको घर जाने, उता बनेपातिर यताउता जाने भन्ने त्यस्तो थियो क्या, म पहिल्यैदेखि त्यस्तै थिएँ। अनि त्यसपछि त्यहाँनिर ल उसो के गरौँ त भन्ने भयो क्या, अब त्यो आफ्नो जग्गा त्यसलाई केही युज गरौँ भनेर अनि सुरुमा चाहिँ एभोकाडो रोपिदिउँ भन्ने कुरा नि भएको थियो। पछि अब त्यत्रो अब लगानी गर्नुपर्छ, त्यो गर्दा त्यो अब त्यस्तो गर्ने भइसकेपछि त आफूले अब मार्केट रिसर्च नगरिकन होइन, यताउता नगरिकन हावातालमा गर्ने कुरा हुँदैन। पछि गर्दै जाँदाखेरि चाहिँ तिम्रो के भयो भन्दा बरु ड्रागन फ्रुट गर्ने कि भन्ने कुरा आयो क्या। अनि त्यतिखेर चाहिँ भर्खर भर्खरै थियो, हामी भर्खर मतलब कमर्सियली आउनु थाले चाहिँ मार्केटमा भर्खर भर्खरै थियो क्या। 4-5 वर्ष हामी 2020देखि स्टार्ट गरेको, कोभिड टाइम पनि परेको थियो, हामीले अलिकति कति कुराहरूमा चाहिँ अलिकति गाह्रो पनि भयो। अनि त्यो गर्ने भइसकेपछि अनि बाहिर गएर अब यतातिर पनि तिन चारवटा फार्महरूमा हामीले रिसर्च गऱ्यौँ है, गयौँ। अब गर्ने नै भएपछि त मार्केट रिसर्च त गर्नु पऱ्यो।
अनि रिसर्चमा चाहिँ त्यताको नलेज काम लाग्यो भनौँ न, होइन?
अनि त्यसपछि यहाँ गइसकेपछि के भयो भन्दाखेरि के अरे हामीलाई त्यो बिरुवा जुन स्याप्लिङ हुन्छ नि त्यो चित्त बुझ्दो लागेन क्या। अनि हेर्दाखेरि राम्रो पनि त्यस्तो लागेन। अनि गर्ने नै भइसकेपछि त अब बरु बाहिरै गएर भनेर म चाहिँ गइनँ, बाबा अङ्कलहरू जानुभयो। अनि मेन बिरुवाको लागि अनि कसरी त्यहाँ बाहिर कसरी कसरी चल्दो रहेछ, काम कसरी हुँदो रहेछ फार्मिङ। अब यहाँ पो हाम्रो अब रोपनी हुन्छ, बाहिर त हेक्टरका हेक्टर हुन्छ, टेक्नोलोजीहरू त्यस्तै युज गरे हुन्छ। अनि बाहिर इन्डिया, साउथ।
बाहिर भन्नाले चाहिँ कुन कता? इन्डियामा गएर?
साउथ इन्डिया जानुभएको थियो, तमिलनाडु कता, तमिलनाडु त्यहाँतिर गएर त्यहाँ उनीहरूले एकदम बृहत गरेका छन् क्या ड्रागन फ्रुटमा। अनि स्याप्लिङहरू पनि एकदमै त्यो हाइब्रिड भनौँ न, एकदम उन्नत जातको भन्छ होइन, हाई क्वालिटीको। अनि त्यहाँ गएर एक हप्ता 10 दिनै बस्नुभयो। त्यहाँदेखि त्यहीँ टेक्निकल अलिक नलेज पनि भयो। म चाहिँ गइनँ, म चाहिँ यहाँको फार्महरूमा चाहिँ भिजिट गरेँ मैले चाहिँ। अनि त्यहाँ त्यतिखेरसम्म पनि म स्योर थिइनँ क्या, अब के गर्ने कसो गर्ने भनेर। अब त्यतिखेर कोभिड पनि भ्याट्ट भइदिइहाल्यो। अनि होइन गर्ने भनेपछि त ल गर्ने भनेर त्यहाँबाट अनि कति सुरुमा हामीले 15,000, सुरुमा 5,000, पछि 10,000 बिरुवा चाहिँ बाहिरैबाट हामीले ल्यायो, इम्पोर्ट गऱ्यौँ क्या। त्यो टाइममा अब हामीलाई अलिकति खर्च नै अलिक बढी भयो, किन भन्दाखेरि कोभिड टाइममा ढुवानी खर्च यताउता गर्दाखेरि अलिकति ऊ पनि भयो।
लाग्यो है इम्पोर्ट
अनि ल्यायो ल्यायो, त्यसपछि अब आफूलाई अब ऊ छैन है, अब टेक्निकल नलेज केही पनि छैन। अब मार्केटिङ, फाइनेन्स, अपरेसन, प्रोडक्सन भन्ने त भयो, प्रोडक्सन पनि त्यही टेक्निकल नलेज चाहियो, यसमा त कम्प्लिटली न्यू। अनि मैले चाहिँ अब पढेर भन्दा नि यो पढेरै जाने हो क्या यसमा चाहिँ, यो कन्टेक्समा चाहिँ।
कि पढेर जान्छ कि
हो, कि पढेर कि। अनि अर्को पनि के भन्दाखेरि चाहिँ अनि मेरो बुवाले के भन्छ भन्दाखेरि जहिले पनि हुन्छ नि अब तँ खालि व्यापार गर्ने व्यापार गर्ने भन्छस्, व्यापार गरे पनि यो प्रोडक्सन उत्पादन क्षेत्रमा गर्नु भन्नुहुन्थ्यो क्या। त्यो अहिले पनि त्यही भन्नुहुन्छ, किन भन्दाखेरि अब प्रोडक्सन सेक्टरमा बढी जोड गर्दाखेरि हामी एज अ होल नेसन हेर्दाखेरि चाहिँ एउटा सेल्फ सस्टेन हुन्छौँ क्या। अब कति कुराहरू चाहिँ जस्तै अब सिओ प्रोडक्सनमा हामी जान सक्दैनौँ होला, किन भन्दाखेरि त्यो सिओ प्रोडक्सन गर्न थाल्यो भने कस्ट अफ प्रोडक्सनै हाई हुन आउँछ, त्यही भएर इम्पोर्ट गर्न फाइदा छ। तर त्यो बाहेक हामी एज अ नेसन नेपाल केमा चाहिँ छौँ त, जस्तै अब माटो राम्रो छ क्या हाम्रो, जे रोपे त्यही।
जे रोपे त्यही
हो, मैले एउटा के अरे उमा राखेको थिएँ क्या, एउटा के अरे अस्ति भर्खर एउटा पुरै ड्रागन फ्रुट त्यो हार्भेस्ट टाइममा थियो। अनि टक्क एउटा क्याप्सन हुन्छ नि, नेपालमा सुन फल्छ देख्नु भएको छ, त्यस्तै के थियो क्या, अनि त्यस्तो छ।
सुन फलिरहेको छ।
अनि त्यही बाबा त्यही के अरे प्रोडक्सन सेक्टरमा अब हामीले हुन्छ नि केही त गर्नुपर्छ, त्यो पनि प्रोडक्सन सेक्टरमा गर्दाखेरि चाहिँ एज अ होल हुन्छ नि हाम्रो देशलाई नै राम्रो हुन्छ।
एकदमै राम्रो हो नि। जस्तो नेपाल एग्रिकल्चर कन्ट्री भनेर भनेको छ, युथहरू सबै बाहिर गएको छ होइन, अब त्यो ट्रेन्डलाई चाहिँ जस तिमीले ब्रेक चाहिँ गरेको छौ कि होइन।
अब यस्तो हो, अब कसैको चोइसलाई अब हामीले अब यो त यस्तो यो यसको साटो यसो यो गरे भए हुन्थ्यो, त्यो चाहिँ म भन्दिनँ, किनभने सबैको आफ्नो चोइस हुन्छ, आफ्नो आफ्नो चोइस हुन्छ। अब बाहिर पनि अब जो अब कन्फ्युज हुनुहुन्छ नि, अब बाहिर जाने कि अब यहीँ के गर्ने कि, अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब एकचोटि ट्राई गरौँ यहीँ भन्छु क्या म चाहिँ। यति राम्रो छ देशै, कहिलेकाहीँ त म त्यही फार्ममै अनि सोचेर बस्छु क्या है। अब फार्मकै कुरा गर्दाखेरि अब हावापानी यति राम्रो छ कि तिम्रो, जस्तै अब के छ भन्दाखेरि अब म सानो इक्जाम्पल दिइहाल्छु क्या, जस्तै काफल भने त तिम्रो चिसो ठाउँतिर हुन्छ नि, लेकतिर फल्ने कुरा हो। अब ज्याकफ्रुट कटहर, त्यो जुन रुख कटहर हुन्छ नि, त्यो भनेको तराईमा हुने ठाउँ फल हो नि त। अब त्यो एउटा यहाँ के अरे काफलको बोट छ, सँगै एउटा कटहरको बोट छ क्या, ठुलो राम्रो सप्या छ होइन। त्यो दुईतिर दुईवटा क्लाइमेटमा हुने चिज हो नि, आफ्नो सिजनमा यस्तो मजाले फल्छ क्या, के अरे गर्मी महिनामा मजाले त्यो हुन्छ नि, त्यसको सिजनमा अब कटहर फलिरहेको हुन्छ, काफल पाक्ने सिजनमा काफल पाकिरहेको हुन्छ, लालीगुराँसमा ढकमक्क उहाँ लेक उतिर हुने लालीगुराँस पनि फुलिरहेछ है। अब तिम्रो त्यो अब तराईमा हो भने आँप र लिची पनि मजाले पाकिरहेछ, त्यस्तो ठाउँ छ क्या। अनि बाँझो छ कि खेत, अब हाम्रो अब के फार्म भयो, फार्मभन्दा अब कति खेत जग्गाहरू बाँझो छ क्या। बाँझो हुनु कारण के छ भन्दा त्यो वरिपरि सबै काठमाडौँको मान्छे बस्ने मान्छेले किनिसकेको छ, अनि उनीहरू काठमाडौँमा आफ्नो व्यवसाय कामहरू गर्नुहुन्छ, अनि खेत जग्गाहरू त्यत्तिकै छ क्या।
अब कसले हेर्दैन, भ्याइँदैन होइन।
अनि एउटा कुरा चाहिँ त्यही त नि, अब त्यस्तो त्यो भनेको त हाम्रो एउटा पोटेन्सियल खेर जानु हो नि त। त्यहाँ त तिम्रो अब जस्तै अब त्यही मैले अघि सेल्फ त्यो एउटा देश एउटा हुन्छ नि, हामी सेल्फ सस्टेन हुन्छौँ भन्ने कुरामा, जस्तै अब ड्रागन फ्रुट पहिला किलोको 1500, 2000, 1800 पर्थ्यो क्या एक किलोको। अब अहिले हाम्रो नेपाली प्रोडक्सन यो भने फेरि यति राम्रो कुरा हो, सबैले खानुपर्छ भन्छु क्या म चाहिँ।
किन?
किन भन्दाखेरि तिम्रो न्युट्रिसनको हिसाबले हेर्ने हो भने अब भर्खर 2 वर्ष 3 वर्ष अगाडि मात्रै कहिले नभएको कुरा भयो नि त, काठमाडौँमा डेङ्गु आइदियो नि त। त्यस्तो जहिले तराईमा सुनिन्थ्यो, हामीले काठमाडौँमा कहिले त्यो डेङ्गु आएको सुनेको थियौँ? अनि त्यतिखेर के भन्थ्यो भन्दा डक्टरहरूले पनि, उहाँहरूले पनि साइन्स हो होइन, उहाँहरूले पनि के भन्नुभयो भन्दाखेरि चाहिँ डेङ्गु लाग्यो भने पपयाको त्यो पिल, त्यो बोक्रा अनि त्यसपछि ड्रागन फ्रुट खानुपर्छ भनेर भनिदिनु भयो क्या। अब यतिकै त भन्नुभएको होइन होला, उहाँले पक्कै रिसर्च गरेरै भन्नुभयो होला। अनि त्यसपछि झन् त्यो डिमान्ड बढ्न थाल्यो। अनि त्यही पनि अनि त्यसपछि तपाईँको तिम्रो के भन्छ प्रड्युसरहरू पनि बढ्न थाल्यो कि, जस्तै अब फार्म ड्रागन फ्रुटको
अहिले चाहिँ अलिकति धेरै नै प्रोडक्सन भइरहेको।
त्यसले गर्दाखेरि चाहिँ अनि प्राइस पनि अहिले कम नै छ अब कम्पेयर टु अब धेरै पनि होइन, 2-3 वर्ष अगाडि। त्यतिखेर अब हामीले अब कुरा गर्नुपर्दा अब हुन्छ नि, हामीले नै 650मा डिस्ट्रिब्युटरलाई, होलसेलरलाई होइन, डिस्ट्रिब्युटरलाई 650मा हामीले पर किलोमा सेल गर्थ्यौँ होइन। अब यो अहिले चाहिँ 400, 450सम्म त यही डिस्ट्रिब्युटरलाई 450मा त हामीले यही पालि गए वर्ष भनौँ न त्यसमा सेल गऱ्यौँ। अनि मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ यो बढीमा बेचेर म बढी प्रफिट खाऊँ, बढी नाफा खाऊँ भन्ने छैन क्या। मैले भने त यो भने एकदमै राम्रो चिज हो, यो सबैले खानुपर्छ, सबैले यो खानै पर्छ भन्ने ममा मेरो छ क्या। त्यही भएर मेरो टार्गेट चाहिँ अब के छ भन्दा मास, त्यसको लागि मैले मास प्रोडक्सन गर्नै पर्छ। अहिले जम्मा जम्मै हाम्रो लगभग 55-60 रोपनीमा छ, 8000 चान्चुन बिरुवा छ होइन। अनि त्यतिले त अब हुँदैन, किन भन्दाखेरि अब हाम्रो पनि त अब कति कस्टहरू छ होइन, जस्तै अब स्यालेरी दुई तिनजना त पर्मानेन्ट स्टाफहरू हुनुहुन्छ, दुई तिनजना त्यहीँ बस्नुहुन्छ। अब जस्तै अब हार्भेस्टिङ बेला अरू बेला अब तिम्रो हुन्छ नि 100-150जना मान्छेहरू लागिरहेको हुन्छ कि। जस्तै त्यो भनेको चाहिँ अब वेजेसकोमा भए पनि, ज्याला दिने भए पनि अब उनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो 5-6 महिना चाहिँ उनै हुन्छ क्या, के अरे अब कन्टिन्युस होइन, अफ सिजन मतलब कन्टिन्युस एउटा स्यालेरी बेस टाइपकै हुन्छ क्या। अब घाँस काट्नु पऱ्यो, यति घाँस आउँछ, मल अब त्यो काट्नु पऱ्यो, मल हाल्नु पऱ्यो, अनि त्यो सबै हाम्रो मल खर्च त छ। अब त्यसलाई यति अब जस्तै 55-60 रोपनीकोले होइन, अब मैले अब कम प्राइसमा दिन्छु भन्दाखेरि मलाई पनि गाह्रो हुन्छ क्या। त्यसको लागि मैले प्रोडक्सन बढाउनु पर्छ। मैले मेरो सोच, मेरो अल्टिमेट सोच पनि त्यही हो क्या। जस्तै अब 4-5 वर्षभित्रमा मैले अब 400-500 रोपनीमा त्यतिमा एक्सपान्ड गर्ने चाहिँ अब मेरो सोच छ। त्यो गरेपछि चाहिँ हरेकले अफोर्ड, जस्तै जसले अब एउटा हुन्छ नि केरा स्याउ अब अफोर्ड खान सक्नुहुन्छ नि, उहाँले अब इजिली हुन्छ नि ड्रागन फ्रुट खान सकोस् क्या, सबैले अफोर्ड गर्न सकोस्, सबैको भान्सामा सबैको किचनमा चाहिँ यो ड्रागन फ्रुट हुनुपर्छ भन्नेमा चाहिँ मेरो ऊ हो क्या, मेरो भनाइ हो। किन भन्दा यो राम्रो कुरा हो कि यति धेरै न्युट्रिसन छ। जस्तै अब सुगर पेसेन्टलाई, अब जसको अब त्यो सुगर भयो अनि हाई प्रेसर अथवा प्रेसरको बिरामी हुनुहुन्छ, अब जसलाई रगतको कमी छ होइन, यो हिमोग्लोबिनहरू, यो सबै त्यो कुराहरू चाहिँ ब्यालेन्स गर्नुमा धेरै हेल्प गर्छ क्या ड्रागन। अनि मैले यसकै फार्मिङ गरिरहेको छु भनेर भने होइन कि, जस्तै यति चाँडै डाइजेस्ट हुन्छ तिम्रो होइन, जस्तै अब तिमीले खायो, तिम्रो 1-1.5 घन्टामा तिम्रो त्यस्तै निक्लिन्छ क्या। अब ऊबाट स्टुलबाट ऊबाट सेम यति चाँडै डाइजेस्ट हुन्छ क्या त्यो। अनि सुरुमा त कतिजना तर्स्यो नि यार बिन त, के खायो होइन, त्यसपछि खायो अनि त्यसो उनीहरूलाई थाहा थिएन बिचरा, अनि टोयलेट जानु भएछ के भएछ, अनि सेम त्यस्तै अब त्यो त्यही कलरको है बिचरा। अनि मलाई आएर अनि फोन गर्नुभयो क्या, अनि फोन गर्नुभयो होइन दाइ के गर्नु पर्दैन, यो यस्तै नै हुने हो तपाईँको।
सुरु सुरुमा त नयाँ जस्तो टाइपको थियो नि त त्यो फ्रुट पनि, अलिकति भर्खरै भर्खरै जस्तै भनौँ न।
उहाँले होइन सुरुमा त्यस्तो नयाँ त थिएन, तर उहाँको लागि चाहिँ अलिक नयाँ भयो। त्यही त नि।
सुरुमा खाँदा त त्यस्तै नै हुन्छ होला कि अब फर्स्ट टाइम।
त्यस्तो भइदियो नि, त्यही त नि, यस्तो छ क्या। अनि
त्यही त अब यो तर यसमा पनि टाइप्स हुन्छ नि होइन, व्हाइटवाला अनि त्यसपछि त्यो अर्को रेडवाला होइन, तिम्रोमा चाहिँ कस्तो टाइपको हो त्यो?
व्हाइटवाला खास यस्तो अझ लोकल र ऊ भन्छ क्या हाइब्रिड। अब जस्तै ड्रागन फ्रुट भने त लोकल हुँदै होइन, यो बाहिरबाट मेक्सिकोबाट, यसको ओरिजिन चाहिँ मेक्सिकोबाट भए हो। अनि मेक्सिकोबाट अनि लार्ज प्रोडक्सन भियतनाममा हुन्छ। अहिले चाइना त चाइनाले त अब सबै उनै खान्छ, चाइनामा हुन्छ, इन्डियामा हुन्छ। अनि कस्तो छ भन्दाखेरि चाहिँ अब दुई किसिम हुन्छ मेनली चाहिँ। अब व्हाइट चाहिँ पहिला एकदमै कमनली पाउँथ्यो, अनि त्यसको रेट पनि अलिक कमै थियो क्या। अनि हाम्रो चाहिँ सबै ऊ हो, रेड नै हो। अनि सायम रेड भन्छ क्या, सायम, SIAM, Siam red, त्यो भेराइटीको नाम हो क्या। त्यो चाहिँ रेड भन्दा पनि अब मान्छेहरूले कस्टमरहरूले भन्नुहुन्छ क्या, तपाईँको रेड पनि होइन कस्तो स्पेसल छ कलर भन्नुहुन्छ त्यो पिङ्क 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 पर्पल पर्पल त्यो टाइपको छ क्या, त्यस्तो छ। अनि फेरि यस्तो पनि हुन्छ, अनि साइजमा पनि तिम्रो धेरै हुन्छ क्या। अब रेड चाहिँ तिम्रो अब साइज अब ग्रेडिङ गरेर पठाउँछ क्या हामीले चाहिँ, ठुलो ठुलो साइजको चाहिँ अलिक बढी पर्छ होइन, सानो अलिक सानो साइजको अलिक कम, अनि व्हाइटको अलिक कम प्राइस
त्यस्तो पर्छ। अनि यो जुन प्रोडक्सनमा चाहिँ हुन्छ नि, अब एउटा अर्ग्यानिक भन्यो, एउटा चाहिँ केमिकलहरू युज गरेको वाला पनि प्रोडक्सन हुन्छ नि त होइन। सो तिम्रो त एकदमै अर्ग्यानिक छ, अब फार्मको नामै के अरे अर्ग्यानिकै छ होइन।
हजुर
सो त्यसमा चाहिँ अब के के कस्तो हुन्छ र त्यसमा के डिफ्रेन्स हुन्छ र जुन अर्ग्यानिक के अरे अर्ग्यानिक मलहरू युज गरेर गर्नेलाई चाहिँ त्यस्तो अर्ग्यानिक भनिन्छ कि के भनिन्छ?
यस्तो हो, जस्तै अर्ग्यानिक भन्दा सिधा हिसाबले हेर्दाखेरि नेचुरली ग्रो गर्नेलाई अर्ग्यानिक भन्छ होइन, जो अब नेचुरली अब जे छ केमिकलहरू युज नगर्नेलाई। अब यस्तो छ कि अब त्यही त अब बानी बिग्रिसकेको छ कि हाम्रो चाहिँ, अब बानी पनि बिग्रिएको छ, अनि फेरि अब चाँडै थोरै समयमा धेरै फाइदा धेरै त्यो गरिहालौँ भन्ने हाम्रो सोच छ क्या। मैले चाहिँ अहिलेसम्म यो टाइमसम्म चाहिँ पुरै अर्ग्यानिकमै अब गइरहेछ। पछि भविष्यमा के हुन्छ त्यो अब पछि थाहा हुन्छ होइन। यस्तो हो क्या, जस्तै अर्ग्यानिकमा चाहिँ अलिक महँगो हुन आउँछ क्या अलिकति समय। जस्तै अब हामीले सिम्पल हेरौँ न, जस्तै एउटा एकदम कडा औषधि खाइदियौँ हामीले, 2 मिनटमा निको हुन्छ। जस्तै अब हामीले अब आयुर्वेदिकमा जाने हो भने त टाइम लाग्छ नि त।
धेरै
त्यस्तै हो क्या यसमा चाहिँ। अब मलाई त्यो अब केमिकल मलहरूमा फरक, जस्तै अब अर्ग्यानिकमा चाहिँ अब हामीले चाहिँ पहिला भर्मी कम्पोस्ट भन्ने त्यो गडौले मल हाल्थ्यौँ कि त्यो किनेरै हाल्थ्यौँ। पछि अब एक्सपान्ड गऱ्यौँ, 25-30 रोपनी बढायौँ, अनि फेरि त्यो किनेर हाल्दा हामीले धेरै महँगो पर्न आयो क्या। त्यसपछि चाहिँ अनि केमिकल त अगाडिदेखि त्यो के के युरियाहरू के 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 भन्छ क्या, त्यो मलहरू चाहिँ पहिलेदेखि नहाल्ने भनेको। अनि त्यसपछि भर्मी कम्पोस्ट महँगो पर्न आयो। अनि त्यसपछि अब के गर्ने भन्दा हामी फार्ममा गएर त्यो गडौले मल के अरे सरी त्यो वस्तुको मल हुन्छ नि पाकेको गाई भैँसीहरूको, त्यो एकदमै राम्रो। त्यो मल यदि अब राम्ररी पुऱ्याउने हो भने अरू केही पनि हाल्नु पर्दैन त्यसलाई। अब पोटासियमदेखि लिएर नाइट्रोजन, अब यो पनि पछि मलाई त्यो गर्दै गएपछि थाहा भयो क्या, त्यो चाहिने न्युट्रिसन सबै त्यो मलमा पाकेको मल हुनुपर्छ होइन, त्यो सबै त्यसमा पाउँछ क्या। त्यो पनि अब अलिकति एक्सपेन्सिभ छ क्या। त्यसकै सट्टामा जस्तै मैले अब केमिकल मल भनौँ न, जस्तै युरियाहरू एक्जाम्पल होइन, के के अरू के के गेडे मल, चिनी मल के के भन्छ त्यो मलाई राम्ररी थाहा पनि छैन, किनभने त्यहाँतिर लागिएन पनि। अब त्यो हाल्ने हो भने तिम्रो एक बोरा 50 किलो बोराको कतिमा यो अझ धेरै कति 1000-1200मा आउने रहेछ। त्यसले त तिम्रो लगभग म धेरैलाई पुग्दो रहेछ क्या। अनि त्यसले के गर्दछ भन्दाखेरि माटो मारिदिन्छ क्या। अब माटो मारिदिन्छ। अनि त्यसपछि तिम्रो त्यो जुन चाहिँ माटोमा त्यो हुनुपर्ने त्यो के अरे के भन्छ त्यसलाई,
उर्वरता के के भन्छ
त्यो जो सानो नदेखि त्यो ब्याक्टेरियाहरू जुन चाहिँ एकदम राम्रो हुन्छ नि, माइक्रो के भन्छ त्यो जस माटोमा पाए त्यो गडेउलादेखि लिएर हुन्छ नि सबैलाई मारिदिन्छ कि त्यसले। त्यो भने माटोको लागि एकदमै एकदमै चाहिने कुरा हो क्या। त्यो गडेउलाहरू भनेको कुराहरू त माटोको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो नि त।
भन्छ त्यो फर्टिलाइजरहरू युज गरेपछि चाहिँ त्यो माटोको क्वालिटी चाहिँ घट्दै जान्छ,
एकदम घट्दै जाने होइन। कतिको केसमा त त्यो के अरे ऊ नै हुँदैन क्या, त्यसमा उब्जनी नै हुँदैन क्या, उब्जनी नै हुँदैन।
भन्दा किन युज गर्छन् त अब?
त्यही भने त मैले अब सस्तो पर्न आयो, अनि त्यसपछि एकदम चाँडो हुने भयो क्या। जस्तै अब 2-3 हप्ता लाग्ने, अब 1 महिना लाग्ने हो भने 1-2 हप्तामै अब फस्टाएर आउने होइन। अनि तिम्रो त्यो भयो, अनि सस्तो भयो। अनि पछि अब त्यो धेरै युज गर्दै गएपछि के हुन्छ भन्दाखेरि त्यहाँनिर केही उब्जनी नहुने हुन्छ क्या। अनि त्यो भएपछि त अब माटो नै मरेपछि त अनि हामी के खाने त, सबै आउने कुरा भने माटोबाटै आउने हो।
फेरि त्यो माटो कति टाइम लाग्छ भन्छ नि त है।
डर लाग्दो अनि एउटा हाम्रो त्यही अनि जुन मेरो गुरु सद्गुरु हुनुहुन्छ उहाँको त्यो सेभ सोइल भन्ने मुभमेन्ट पनि छ क्या। यो चाहिँ एकदम वर्ल्ड वाइडै एउटा राम्रो मुभमेन्ट हो। त्यसमा पनि अनि त्यही भएर फेरि मेरो यो फार्मिङमै ऊ भयो नि त, फार्ममै भएँ म। अनि त्यो भएर पनि एकदमै
प्लान्टेसनतिर यता सद्गुरु इन्सपायर त होइन नि त्यस्तो त के त्योभन्दा अगाडि नै सुरु गरिसकेको थियौँ कि मतलब
होइन? त्यतिखेर चाहिँ त्योभन्दा अगाडि नै सुरु भइसकेको थिएँ। पछि फेरि यता सद्गुरु जुन मेरो गुरु हुनुहुन्छ उहाँसँग अब म कनेक्ट हुन पुगेँ भनौँ न। त्यसपछि त झनै
स्पिरिचुअली पनि पुरै एक्टिभ देखिन्छ क्या, पुरै सद्गुरुहरूको इभेन्ट्सहरू यताउता देखिरहन्छ नि त पोस्टहरू। अनि सुरुवात चाहिँ कसरी भयो त सद्गुरुसँग?
ए अँ त्यसमा त्यो चाहिँ अब मैले अब सुने अनुसार चाहिँ अब हुन त मेरो म एक्सपिरियन्स पनि सेयर गर्छु। प्राय मान्छेहरू चाहिँ अब अध्यात्ममा स्पिरिचुअलमा जाने दुईवटा रिजन हुन्छ र, एउटा चाहिँ अब फिजिकल्ली अब केही अब भयो भने, एउटा मेन्टली ब्यालेन्स अथवा दुईवटा कारणले। मेरो चाहिँ अब फर्स्ट के भयो भन्दाखेरि फिजिकली भनौँ न, कोभिड लाग्यो, सबै फ्यामिली हामी मजाले कोभिड लाग्यो ठिकै छ भने क्वारेन्टिनमा बस्यौँ, निको पनि भयो। अनि निको पनि भयो। अनि त्यतिखेर त के मजाले घरमै बस्ने, मजाले खाने बस्ने कामै त्यही थियो है। अनि क्वारेन्टिनमा बसिरहेको थियो। त्यसपछि अनि रिपोर्ट गऱ्यो, नेगेटिभ आयो। पछि अब हामी भयो। अनि बिस्तारै अनि त्यसको एक हप्ता 10 दिनपछि त मेरो यो छाती दुख्न थाल्यो, हल्का छाती जस्तो, अनि त्यो पेन भए जस्तो फिल हुन थाल्यो है। अनि त्यो कुरो अर्कै रहेछ कि म अहिले भन्छु। अनि त्यसपछि मलाई त डर लाग्यो, किनभने भर्खर अब कोभिडबाट रिकभर भएको छ, छाती नै अब फोक्सै अब के अरे मा इन्फेक्सन केही भयो कि भनेर। अनि
त्यतिखेर त कस्तो डर लाग्दो सिचुएसन थियो नि।
अनि त्यसपछि अनि दाई अनि एउटा हाम्रो के अरे फ्यामिली डक्टर जस्तै हुनुहुन्छ, एकदम नजिकको दाइ। अनि दाइलाई, दाइ यस्तो यस्तो भयो भने, ल खास तिम्रो त्यो केही नै भएन, अब म तिम्रो एउटा सानो इसिजी हेर्छु भनेर भन्नुभयो क्या है। गएँ, इसिजी सबै क्लियर छ, 65-70 वर्षमा तिम्रो केही हुँदैन, ल हेर तिम्रो एक्सरे देखाउनु भयो क्या। त्यसपछि अनि के भयो दाइ, तिमीलाई ग्यास्ट्रिक भयो भन्नुभयो क्या। अनि त्यसपछि त्यो रहेछ है। अनि त्यसपछि ग्यास्ट्रिक भएर चाहिँ अनि यतातिर गाह्रो हुने अब हुन्छ नि, अब थाहा थिएन, त्यही त ग्यास्ट्रिक, त्यही त अहिलेसम्म मलाई त्यस्तो ग्यास्ट्रिक भन्ने भएको थिएन क्या।
राष्ट्रिय रोगै रहेछ।
अब त्यतिखेर खाने बस्ने, अब फिजिकल एक्सर्साइज पनि के एक्टिभिटी केही भएन, घरमै बस्ने है। अनि त्यसपछि ल यो एक हप्ता खाऊ निको हुन्छ भनेर औषधि दिनुभयो क्या। त्यसपछि मलाई फेरि पहिलेदेखि औषधि खानु मन नलाग्ने, अनि त्यसपछि बच्चादेखि मन नलाग्ने, अनि पछि अनि दिनुभएको थियो। अनि पछि के स्क्रोल गर्दा गर्दै अनि ठ्याक्कै त्यो सद्गुरुको एउटा दाई जुन चाहिँ म एपेक्स पढ्दाखेरि सिनियर दाई हुनुहुन्थ्यो कि 2 वर्ष, अनि उहाँ दाई चाहिँ उतै आश्रम गएर अनि त्यो के अरे योगा टिचरको त्यो ट्रेनिङ लिएर आउनु भएको थियो क्या। अनि उहाँ दाइले आफ्नै स्टुडियो योगा त्यो खोल्नु भएको थियो। अनि त्यहाँ चाहिँ अब योगाहरू गऱ्यो भने ग्यास्ट्रिकहरू निको हुने त्यो त सुनेको थियो नि त हामीले। अनि त्यसपछि ल भएन भनेर अनि त्यसपछि दाइलाई मेसेज गरेँ है। अनि त्यहाँदेखि सद्गुरुकै त्यो एउटा ऊ थियो क्या, सूर्यक्रिया भन्ने एउटा क्रिया हो, त्यहाँबाट म इनिसिएट भएँ। अनि त्यसपछि त अनि त्यसपछि चाहिँ सुरु भयो भनौँ न त्यहाँबाट। त्यस
भनेपछि ग्यास्ट्रिकबाट लिङ्क भयो भन्नु पऱ्यो।
अँ त्यही त।
ए ल ठिक छ।
त्यस्तो हुँदो रहेछ।
त्यही त, स्पिरिचुअली पनि एक्टिभ छौ होइन, अब पुरै अब फिजिकली मेन्टल्ली होइन आफूले फिट एन्ड फाइन राखेको छौ होइन। सो अब त्यही त, अनि मेन चाहिँ हुन्छ नि अब यो के भन्छ अरे यो, सरी म त क्वेसन सोद्धा सोद्धा एकछिन त त्यो ग्यास्ट्रिकवाला नि
ए होइन, भएको त्यही हो। अनि
कस्तो हँसाइरह।
खाना यति खाने होइन, अब पुरै अब खाना पनि कति खाने कि त्यो माथिसम्म आउने गऱ्यो कि रुच्ने क्या जाने मजाले है। अनि त्यस्तो खाना खाएकोमा त्यो दिमागै गएन कि त्यहाँ ग्यास्ट्रिक भएको भनेर। किन भन्दा खाना खाएन भने पो ग्यास्ट्रिक हुन्छ त, खाना धेरै खाँदा नि ग्यास्ट्रिक हुने रहेछ क्या। अनि त्यो दाइले मलाई सम्झाउनु भयो, सबै त्यो रिफ्लक्स भएर रहेछ तिम्रो त्यो ग्यास माथि आउन नपाएर, अनि त्यो भएर सास फेर्न गाह्रो, सरी उता हेऱ्यो सास फेर्न त्यो गाह्रो भए जस्तो हुने, सास बढे जस्तो हुने पनि हुन्थ्यो क्या। अनि लौ अनि के भयो भनेर अनि त्यसपछि
कोभिड त भयो यार, मलाई पनि भयो कोभिड त, डर लाग्ने त्यतिखेर।
त्यही त नि, त्यस्तो भएर रहेछ।
अब यो ड्रागन फ्रुटकै प्रोडक्सनमा चाहिँ के कस्तो इन्भेस्टमेन्टहरू लाग्छ, अनि जस्तो सिजन अफ सिजनको कुराहरू जसले चाहिँ अब बिजनेस सुरु गर्ने सोचिरहनु भएको छ उहाँहरूलाई पनि यसो अलिकति हेल्पफुल होस् न त।
जस्तै अब लगानी चाहिँ यसमा इनिसियल इन्भेस्टमेन्ट चाहिँ लाग्छ नै, किन भन्दाखेरि अब यो एउटै प्लान्टले, अब टेक्निकल कुरा गर्दा एउटै स्याप्लिङले तिम्रो 25, हामीलाई त अब भन्न चाहिँ 25 वर्ष भनेको छ, तर त्यो नभए पनि मिनिमम 15 वर्ष चाहिँ त्यसले प्रतिफल दिइरहन्छ क्या।
एउटै प्लान्टले?
एउटै प्लान्टले। अब हाम्रो 5 वर्ष भइसक्यो।
ए, 5 वर्ष।
यसपालि अब हामी प्रुनिङ पनि गऱ्यौँ, छाँटकाट पनि गऱ्यौँ है। अनि इनिसियल किन बढी लाग्छ भन्दाखेरि कन्क्रिट त्यो पोल टेक्निकल कुरा हो, त्यो पोल बनाउनु पर्छ क्या हामीले, त्यसमा बढी खर्च आउँछ है। अनि त्यसपछि स्पेस पनि चाहियो, त्यो फेरि छेउछेउमा रोप्ने कुरा हुँदैन, सर्टेन त्यसको टेक्निकल कुराहरू छ।
स्पेस पनि चाहियो फेरि होइन?
जस्तै अब पोल टु पोल र पोल बाई पोल भन्ने हुन्छ होइन। अब त्यो अलिक फराकिलो, अब हामीले चाहिँ 10 फिटको ग्याप भन्छौँ क्या, जुन यो हिँड्ने ग्याप हुन्छ नि, यहाँ एउटा पोल भयो, यहाँ एउटा पोल भयो, जुन हिँड्ने ग्याप हुन्छ यो 10 फिटको ग्याप हुनुपर्छ। त्यसले स्पेस पनि खायो नि त यहाँनिर, किन भन्दाखेरि अब 10 फिट चाहिन्छ क्या। त्यो झाँगिसकेपछि चाहिँ तिम्रो त्यो काँडा हुन्छ फेरि यसमा, क्याक्टसको प्रजाति हो क्या यो डेजर्ट, अनि काँडा हुन्छ, अब त्यो टिप्दा ओर्दा गाह्रो हुन्छ क्या। अनि त्यो छ। अनि कन्क्रिटको पोल बनाउँदाखेरि केही नभए पनि अहिले धेरै बनाउँदाखेरि 1000 1200 त लाग्छ। अब तिम्रो त्यो ज्याला खर्चदेखि लिएर सिमेन्ट, गिट्टी, डन्डीहरू त्यो गर्दाखेरि त्यसमा खर्च आउँछ होइन।
त्यो जस्तो त्यो अहिले मैले काटेँ त्यो 10 फिटको ग्यापमा त हामीले अरू पनि अल्टरनेटिभ पनि त रोक्न सक्यौँ नि त होइन, के के हो
सक्छौँ, मजाले सक्छौँ। त्यसमा अब पानी यदि छ भने, पानीको सप्लाई राम्रो छ भने चाहिँ त्यहाँ तिम्रो सिजनल भेजिटेबलहरू लाउन सक्यो क्या। तिम्रो त्यो अब ठुलो चाहिँ हुनु भएन, ठुलो भएपछि सेपिलो हुन्छ, त्यसलाई त्यो ड्रागनलाई डिस्टर्ब गर्छ। ड्रागन फ्रुटलाई चाहिँ तिम्रो त्यो बोटलाई चाहिँ एकदमै घाम चाहिन्छ क्या, त्यसलाई एकदम पारिलो ठाउँ चाहिन्छ क्या, कसैले त्यो छेक्ने ओर्ने गर्नुहुन्न क्या, अनि त्यो गर्नु हुँदैन। जस्तै अब सिजनल भेजिटेबलहरू, फुलहरू लाउन मिल्यो, फुलहरू लाउनु मिल्छ, अब त्योहरू मिल्छ। पानीको अब जस कामहरू गर्दा डिस्टर्ब नहोस् होइन, ड्रागनलाई चाहिँ डिस्टर्ब नहोस्, त्यो गर्न मिल्छ। अनि अगाडि जस्तै अब एक रोपनीमा हेर्ने हो भने तिम्रो राम्रो प्लट मिलाएछ भने 50वटा पोल जान्छ क्या। 50वटा पोल भनेको तिम्रो 200वटा प्लान्ट होइन। अनि त्यसमा अब हिसाब गर्ने हो भने अब आजको अब जस्तै अब हामीले पहिलाको र अब अहिलेको हिसाब मिल्दैन लगानीमा, अहिले अलिक कम पर्न आउँछ। किन भन्दा बिरुवै अब हामीले यो बिरुवा अब 300 हुन्छ नि, एउटा स्याप्लिङ 300 चार जुन पे गरेर ल्यायो, अहिले त तिम्रो 100-150मै राम्रो, जस्तै अब म नै अब प्रोभाइड गर्न सक्छु कि राम्रो मदर प्लान्टबाट बनाएको बिरुवा क्या।
आउँछ?
त्यो भनेको मदर प्लान्ट भनेको तिम्रो अलरेडी जुनमा चाहिँ त्यो एकदम मच्योर्ड प्लान्ट हुन्छ, जसमा चाहिँ तिम्रो फ्रुटिङ भइसकेको हुनुपर्छ क्या।
ए।
त्यसलाई चाहिँ हामीले सेलेक्ट गरेर बिरुवा बनाउनु पर्छ क्या।
ए, मदर प्लान्ट त्यो पनि गरिरहेछौ कि के छ?
अहिले यो पालिदेखि चाहिँ हाम्रो यो पालिदेखि चाहिँ मैले चाहिँ त्यो प्रुनिङ भने हामी प्रुनिङ भन्छौँ, त्यो गर्नु लाएर बिरुवाहरू चाहिँ हामीले तयार।
बिरुवा पनि ए, सेल पनि गर्न मिल्यो नि त त्यो भएपछि आफूलाई पनि युज गर्न पाइयो, अब बेच्न पनि पाइयो।
सेल। अनि जस्तै अब एक रोपनीमा हेर्दाखेरि चाहिँ 50वटा पोलमा तिम्रो अब एउटा पोलको चारवटा फेसमा चारवटा बिरुवा जान्छ क्या होइन।
अँ।
त्यो गर्दाखेरि 200वटा बिरुवा जान्छ। लगभग एकदेखि अब 1,20,000देखि अब डेढ हुन्छ नि 1,50,000सम्म तिम्रो कस्ट पर्न आउँछ क्या। जस्तै अब 50वटा पोलको अब बिरुवाहरू अब त्यसमा उहरू गरेर अब लेबर।
उम्, उम्, उम्। त्यो पनि अलरेडी जग्गा छ भने भनौँ न, नभए त्यो त पोलको मात्र भयो नि त होइन?
त्यो चाहिँ पोलको बिरुवाको भयो।
पोलहरूको बिरुवाको भयो।
अब जग्गाको लागि चाहिँ अब के छ, अब लिजमा जस्तै अब लिजमा लिन सक्यो, लिजमा लिँदाखेरि 10 वर्षभन्दा घटीको नलिँदा हुन्छ क्या, त्यो पछि आफूलाई घाटा हुन्छ।
अँ, घाटा हुन्छ।
किन भन्दा यसले अब हुन त अब स्याप्लिङमा नि फरक पर्छ कुन भेराइटीको बिरुवा हो होइन।
उम्,
अब हामीले चाहिँ एक वर्षदेखि नै कमर्सियली सेल गर्न थालिसकेको थियो क्या, हाम्रो हार्भेस्ट भइसकेको थियो।
उम्, उम्, ए,
जस्तै अब लोकली भनौँ न, अब लोकली त होइन जे पनि अब लोकल जातको भन्छौँ क्या हामीले सिधा हिसाबले, त्यो चाहिँ तिम्रो 3देखि 4 वर्ष लाग्छ क्या प्रतिफल दिन, हार्भेस्ट हुन।
उम्, ए, अँ,
अनि त्यो फेरि सानो पनि हुन्छ।
ए,
अब जस नेपालमा हामी लाग्छ 3देखि 4 वर्ष मजाले, त्यसपछि चाहिँ रेगुलर हुन्छ भयो भने त्यसको त्यो साइज जुन मैले ग्रेडिङको कुरा गरेँ नि, त्यो चाहिँ सानो 300 ग्रामभन्दा माथिको चाहिँ हामीले ए क्वालिटी भन्छौँ क्या।
3देखि 4 वर्ष लाग्छ? अनि त्यसपछि चाहिँ रेगुलर हुन्छ? उम्,
त्यो चाहिँ कस्तो चाहिँ हुन्छ भन्दाखेरि प्रायः अब 200 250को हुन्छ नि, सानो सानो मात्रै आउँछ कि त्यो लोकलमा चाहिँ।
ए, उम्, उम्,
अनि त्यही भएर सुरुमा चाहिँ बरु हुन्छ नि मिनिमम लिजमा लियो भने 10 वर्ष लिनै पर्छ, किन भन्दाखेरि तिम्रो प्रतिफल दिने राम्रो दिने भनेको 2देखि 3 वर्ष हो होइन।
लिनै पऱ्यो। उम्, उम्,
राम्ररी अब हुन्छ नि आउटकम त्यसको आउने त्यो छ। तर राम्रो प्रोस्पेक्ट छ नेपालमा चाहिँ एकदम राम्ररी हुन्छ क्या।
उम्। जग्गा लिँदाखेरि चाहिँ कस्तो खालको ठाउँ बेटर हुन्छ अब?
एकदमै पारिलो क्या, अब हुन्छ नि पारिलो भनेको तिम्रो अब जस्तै अब हाम्रो चाहिँ अब यो जग्गा चाहिँ पूर्व दक्षिण फर्किएको छ क्या, अब बिहान घाम आएदेखि त्यो सनसेट नहुन्जेलसम्म एकदम पारिलो राम्रो छ, त्यो ठाउँ एकदमै उपयुक्त हुन्छ।
बेलुकासम्म हुने भयो।
अब टेक्निकल कुरामा जस्तै अब बलौटे माटोमा नि हुने भयो है।
उम्,
जे होस् कति भन्दाखेरि तिम्रो लगभग टेम्परेचर तिम्रो एकदम गर्मीमा, अब जाडोमा चाहिँ हुँदै हुँदैन, जाडोमा चाहिँ हुँदैन, गर्मीमा तिम्रो हुन्छ नि म्याक्सिमम्।
हुँदैन है? उम्,
फेरि अब गर्मी ठाउँमा हुन्छ भन्दै गर्दाखेरि तिम्रो धेरै गर्मीमा नि हुँदैन, सनबर्न भन्ने हुन्छ क्या। के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ तिम्रो डढाइदिन्छ क्या धेरै।
ए,
अझ तराईतिर म्याक्सिमम् अब यो 1-2 वर्ष भयो ग्लोबल वार्मिङले गर्दाखेरि कति एकदमै गर्मी बढेको छ नि त।
अँ, हो।
तिम्रो सबभन्दा उपयुक्त सुइटेबल क्लाइमेट भनेको हुन्छ नि अब 27, 26-27 डिग्रीबाट तिम्रो 32-33, त्योभन्दा माथि गइसकेपछि फेरि अब त्यसलाई अब अनेकौँ उपचारहरू गर्नुपर्छ क्या।
उम्, ए,
अब यहाँ हाम्रो चाहिँ अब कस्तो भन्दा मध्य त पहाड भनौँ न, जुन हाम्रो छ ठाउँ काठमाडौँभन्दा तिम्रो 100 बिलो सी लेभल यस्तै धेरै फरक छैन क्या काठमाडौँ र त्यहाँको।
ए, उम्, उम्, ए,
त्यही भएर तराईतिर गर्ने हो भने चाहिँ तपाईँको उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा त्यो सनबर्न नहोस् भनेर सर्टेन के स्प्रे गर्नुहुन्छ क्या माथि, जुन चाहिँ त्यो जस्तै अब तिम्रो पोल भयो नि, पोलभन्दा माथि जहाँ यस्तो आउँछ नि माथि त्यो तालुमा भनौँ न, जस्तै त्यो प्लान्ट उको त्यहाँनिर चाहिँ त्यो के के स्प्रे गर्नुहुन्छ, त्यो चाहिँ अब हाम्रोमा गर्नुपर्ने आवश्यक छैन त्यति, त्यो डढाइहाल्ने खाइहाल्नु भने चाहिँ हुँदैन।
ए, उम्, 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 अँ, ए, त्यो पनि एउटा टिप्स भयो भनौँ न, अब गर्मी ठाउँमा प्रोडक्सन गर्दै हुनुहुन्छ भने चाहिँ।
हजुर। अनि पानी जम्नु भएन फेदमा है।
पानी जम्नु भएन।
पानी जम्नु भएन। तर यो हत्तपत्त गर्दाखेरि अब हुन्छ नि अब डुबिहाल्छु म भन्ने चाहिँ हुँदैन कि, किन भन्दा अब आफू गरेपछि त थाहा पाएँ मैले, त्यही त मैले अघि नै अब हाम्रो कुरा आइसकेको छ, टेक्निकल नलेज जेरो छ, अब आफूले पढेर अनि के छ भन्दाखेरि यो मरिहाल्ने भन्ने चाहिँ हुँदैन क्या।
अँ, उम्,
जस्तै अब अरू कुनै अब जस्तै अब ल एउटा सानो इक्जाम्पल गोलभेडा खेती अथवा केमा तिम्रो केही कुरा मिलेन, अब पानी मिलेन अथवा टाइममा पानी दिएन भने त्यो मरिहाल्छ क्या।
ए, उम्,
यो फेरि ड्रागन यति तिम्रो ऊ छ कि होइन, पानी पनि यसलाई एकदमै कम चाहिन्छ, एकदम कम, अब नचाहिने भन्ने हुँदैन, पानी एकदम कम चाहिन्छ।
उम्, उम्, कम चाहिन्छ।
अब जस्तै मरिहाल्ने भन्ने चाहिँ हुँदैन क्या। जस्तै के भइदियो भन्दा अस्ति एकचोटि अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यो पानी अब फेदमा पानी जम्नु त हुँदैन नि त, त्यो जरा कुहिने जस्तो हुन्छ, अनि प्लास्टिक मल्चिङ भनेर त्यो मल्चिङ प्लास्टिकले सबै कभर गर्छौँ क्या।
ए,
अनि के भइदियो भन्दाखेरि चाहिँ अस्ति भर्खर गयो यो वैशाख जेठमा त्यो पानी पर्न थालेपछि तिम्रो सबै मुसा लागेको छ क्या। मुसालाई चाहिँ पानी पर्न थालेपछि उसलाई अब एकदमै त्यो ऊ पनि भयो क्या, एउटा घर जस्तो नि भयो प्लास्टिक मुनि गएर, अनि मजाले जरा खाइदियो क्या, मजाले जरै खाइदियो।
ला,
तिम्रो जस्तै अब यो प्लान्ट भयो नि होइन, यो मुनिको रुट नै पुरै खाइदियो क्या।
उम्,
यस्तो तान्दाखेरि त अब कोपिला लागिरहेछ माथि फेरि है, कोपिला भर्खर कोपिला खेलिरहेछ, तान्दाखेरि 50-60 वटा त्यसरी खाइदियो क्या मुसाले।
खाइदियो।
के गर्ने के गर्ने भयो। अनि त्यसपछि मैले त्यही फार्मको दाइ यसरी त हुँदैन यो भनेर सबै प्लास्टिक निकाल्न लगाएँ, सबै मल्चिङ प्लास्टिक निकाल्न लगाएँ। अनि त्यसपछि अनि तानतुन गरेर त्यो भुइँमा छुवाइदियो क्या, त्यो आधी खाइसक्यो त्यो पनि त्यो तानतुन त्यो बोट हुन्छ नि जुन चाहिँ स्टिमलाई जमिनमा अलिकति तानेर अनि माटोसम्म छुवाइदिएको, त्यो फिरेर आयो क्या जरा, फेरि नयाँ जरा आयो क्या। अनि त्यस्तो छ कि यो मरिहाल्ने भन्ने चाहिँ हुँदैन।
हुँदैन।
अनि त्यो एउटा राम्रो पक्ष हो यो, किन भन्दाखेरि तिम्रो अब फार्मिङ अब हेर्दा रमाइलो, सुन्दा रमाइलो नेचरमा, तर यसरी आफ्नो लगानी परेको हुन्छ होइन।
हो नि।
अनि धेरै कुराको ख्याल राख्नुपर्छ क्या। त्यो माथि ड्रागन चाहिँ अलिकति एउटा सेफ्टी इन्भेस्टमेन्ट जस्तो लाग्यो मलाई, एउटा सेफ इन्भेस्टमेन्ट भनौँ न।
हतपत लस चाहिँ भइहाल्दैन।
अब टेक्निकल कुरा पनि हेर्दाखेरि अब कति अरूहरू कुरा गर्दाखेरि त जस्तै अब फार्मिङमा अलिकति मिलेन भने, टेक्निकल कुरा मिलेन भने त सर्वस्व जान्छ नि त। जस्तै अब कतिले अब करोडौँ लगानी गरेर पोल्ट्रीहरू गरे हुन्छ, त्यसमा तिम्रो कुखुरालाई अलिकति मात्रै के मिलेन भने त्यो त गयो त, त्यो मरेपछि त गइहाल्यो।
गइहाल्यो।
तर
बर्ड फ्लूदेखि लिएर के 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 आउँछ है।
त्यस्तो हुन्छ। अनि जस टेक्निकल कुराहरू अब बेसिक ज्ञान चाहिँ हुनुपर्छ, बेसिक नलेज चाहिँ।
यसको सिजन पनि हुन्छ होला नि?
सिजन हुन्छ तिम्रो वैशाखमा चाहिँ अब ठ्याक्कै यो 2 वर्षमा चाहिँ हाम्रो अलिक अगाडि नै उ भयो क्या। जस्तै सुरुमा बडिङ हुन्छ, कोपिला लाग्छ वैशाखमा, वैशाखदेखि कोपिला लाग्न थाल्छ। मैले ठ्याक्कै नोट, सबै कुरा नोट गरेर राख्छु। यो 2080, 81 र 82मा चाहिँ तिम्रो ठ्याक्कै वैशाखको 1 गते कोपिला लागेको थियो क्या। ठ्याक्कै 1 गते कोपिला, ठ्याक्कै वैशाख होइन, त्यो लाग्ने भन्ने हुन्न क्या, तर अब ठ्याक्कै मैले अब भन्दाखेरि चाहिँ जस फार्ममा नोटिस गर्दा मैले ठ्याक्कै 2 वर्ष नै मैले अब सबै हेर्छु नि त म।
तिमीले चाहिँ नोटिस
अनि 1 गते कोपिला देखा परेको थियो कि सानो सानो।
त्यस्तो डिटेलमा पनि।
होइन।
ठिक छ।
अनि त्यसपछि वैशाखको भनौँ न पहिलो हप्तादेखि कोपिला लाग्न थाल्छ। अब फेरि त्यो हाम्रो फार्ममा त्यो फेरि फरक पर्छ है। अब तराईमा तिम्रो अब चैतको अन्तिमतिर लाग्न नि बेर, किनभने त्यहाँ अलिक गर्मी हुन्छ नि त, ठाउँ अनुसार नि फरक पर्छ। अनि एक हप्ता 2 हप्ताले फरक पर्छ क्या। अब जस्तै नेपालको कन्टेक्समा चाहिँ ठाउँ हेरिकन त्यस्तो हुन्छ। अनि वैशाखमा कोपिला लाग्यो, अनि कोपिला लागेको ठ्याक्कै अब 20 3 हप्तामा चाहिँ तिम्रो फ्लावरिङ हुन्छ, त्यो सानो हुन्छ बडिङ, त्यो ठुलो हुँदै गएपछि फ्लावरिङ हुन्छ। अनि फ्लावरिङ भएको ठ्याक्कै 1 महिना पछि चाहिँ हार्भेस्ट ठ्याक्कै गर्नु मिल्छ। यो चाहिँ कहिले भन्दा यो पिक टाइम भनेको असार, साउन, भदौतिर हो क्या। त्यतिखेर ठ्याक्कै 1 महिनामा हार्भेस्ट गर्नु मिल्छ हाम्रो उता जुन यो धादिङमा चाहिँ। अब जस्तो तराईतिर
हार्भेस्ट गरिसकेपछि फेरि उ गर्न
यसको चाहिँ अर्को नि राम्रो कुरा गर्यो। यो चाहिँ के छ भन्दाखेरि त्यो लिची आँपहरू के हुन्छ भन्दा अब जस्तै फल्यो, पाक्छ, एकैचोटि गाडामा पनि टिप्नुपर्छ नि त, अनि गयो होइन, त्यो बोटबाट आउँदैन, अर्को अर्को वर्ष कुर्नुपर्छ। ड्रागन फ्रुट चाहिँ एउटा कन्टिन्युटी हुन्छ क्या। जस्तो तिम्रो अब कोपिला लागिरहेछ एउटा स्टेममा होइन, अब त्यो ठुलो भयो, फ्लावरिङ भइरहेछ, अनि त्यसपछि त्यो फ्लावरिङ भएपछि अब हुन्छ नि, अब फल लाग्न थालिरहेछ, अनि फेरि अर्को हाँगामा फेरि कोपिला देखा पर्छ कि कोपिला लाग्न थाल्छ क्या। 5-6 महिना हुन्छ नि, अब 6 महिना 7 महिनासम्म चाहिँ त्यो एउटा कन्टिन्युटी त्यो गइरहन्छ क्या। अब हामीले चाहिँ त्यसलाई लट भन्छौँ क्या, जस्तै फर्स्ट लट, सेकेन्ड लट भनेर हामीले चाहिँ त्यसलाई उ गर्छौँ क्या।
भनेपछि त एउटै बोटबाट नै धेरै हार्भेस्ट गर्न सकिन्छ।
सकिन्छ, सकिन्छ। त्यो चाहिँ अब भने त मैले अघि, अब जस्तै यस आँपको सिजन आयो, डाङडुङ्ग 2-3 हप्तामा 1 महिनामा जान्छ होइन। यो चाहिँ त्यस्तो हुँदैन क्या, टक्क 5-6 महिनाभरि त्यो एउटा कन्टिन्युटी भइरहन्छ क्या।
अनि लेबरहरू पनि त युज हुने भयो होइन?
लेबरहरू चाहिँ
कतिको लाग्छ हार्भेस्टिङ गर्ने बेलामा अलिक धेरै होला होइन?
हजुर।
अनि त्यसपछि अब रेगुलर केयरको लागि छुट्टै राख्नुपर्ने होला।
त्यो जस्तै अब फार्ममा नै अब दुई तिनजना बस्नुहुन्छ, अब उहाँहरूलाई चाहिँ स्यालेरी बेस नै छ। अनि लेबरहरू त यसपालि आत्ते, किन भन्दाखेरि अब त्यो हार्भेस्ट भइसकेपछि टिप्नुपर्छ, तिम्रो के भइदियो भन्दा अब सबै रातै भइसकेको छ क्या।
किन?
त्यो चाहिँ कस्तो भन्दा एक रातमै तिम्रो सिजनको बेलामा चाहिँ एक रातमै हुन्छ नि। अब अहिले हेर्दा अब अलिकति अब हरियो देख्यो, भोलिपल्ट रातो भइसकेको हुन्छ क्या। त्यतिखेर
त्यस्तो छिटो छिटो ग्रो गर्छ?
पिक टाइममा तिम्रो अझ दिन पनि होइन, घन्टाले नै फरक पार्छ क्या। अब घाम अलिकति अब पानी पर्थ्यो, अनि सट्ट घाम लगाइदियो, घाम लाग्यो भने चाहिँ पाकिहाल्यो क्या। अब त्यो त्यस्तो हुन्छ। अनि किन आत्यो भन्दाखेरि चाहिँ अब ल भोलि टिप्ने भनेर सबैजना मान्छेलाई भन्नु है दाइ भनेर मैले उहाँ फार्ममा भनेँ। अनि भोलिपल्ट हेर्दा त पुरै फार्म त्यो त्यत्रो, अनि 7-8 हजार बोटमा एकैचोटि ड्रागन ड्रागन त्यो देख्दाखेरि त अनि टिप्न फेरि अब त्यत्तिकै अब टिपेन भने
कसरी थाहा हुन्छ? कलरले थाहा हुन्छ हो के?
पुरै रातै हुन्छ, पुरै रातै त्यो भइसकेको हुन्छ। अनि त्यो फेरि टिपेन भने के हुन्छ भन्दा तिम्रो फुट्ने, चराहरूले खाने हुन्छ क्या।
के हुन्छ?
जस्तै चराले खाँदा त फरक परेन, त्यो उनीहरूले धेरै खाँदैन।
चराहरू, बाँदरहरू त्यस्तो पनि लाग्छ होला नि कि के हो? बाँदरले त खाने आउँछ?
बाँदर चाहिँ आउँछ, ग्रुप ग्रुप आउँछ, तर बाँदरले अहिलेसम्म त्यस्तो नाश चाहिँ गरेको छैन त्यस्तो नोक्सान।
ए
अब साइडकै उमा आएर मकै सकै खाने, अब त्यो आँपहरू यताउता बिगार गर्ने गरेको छ, तर अहिलेसम्म बाँदरले बिगार चाहिँ गरेको छैन।
अँ। तिनीहरूलाई त्यस टेस्ट मन परेन क्या। नभए त बाँदरले त जे पनि अब बिगारिरहेको हुन्छ नि त।
होइन, त्यो के हो, यस्तो हुँदो रहेछ फेरि सुनेअनुसार चाहिँ त्यो अब काँडाहरू भएर पनि हो कि है, अब काँडा हुन्छ नि त, स्टिममा काँडाहरू हुन्छ।
ए, काँडा पनि हुन्छ नि त, त्यो कारणले पनि होला।
अब त्यो खै के हो त्यो चाहिँ थाहा भएन, तर अहिलेसम्म बिगार चाहिँ गरेको छैन बाँदरले।
जस यसबाट रिटर्न चाहिँ के कस्तो आउँछ?
अब अहिलेसम्म इन्भेस्टमेन्ट चाहिँ जस्तै अब हाम्रो कति 1.7, 1 करोड र 75 लाख जति पुग्या हुनुपर्छ, त्यो अब ठ्याक्कै मलाई थाहा भएन। अब रिटर्न चाहिँ जे होस् अब अहिलेसम्म 1.20 भनौँ जग्गा बाहेक जस्तो राम्रै छ भनौँ न।
राम्रै छ जे होस्।
राम्रो, एकदम राम्रो छ। लगानी लगभग उठिसकेको छ। त्यो अरूभन्दा नि के छ भन्दा सुरुमा चाहिँ अब के सोचले गरियो भन्दाखेरि चाहिँ अब जग्गा आफ्नो किनेको छ, जग्गाको भाउ त घट्ने हुँदैन, जसले बढिरहन्छ।
ओहो।
अनि त्यो भएर पनि अलिकति हामी ढुक्क पनि भयौँ क्या, लगानी गरौँ, अब खेती अब फार्मिङ भन्ने छँदैछ, अब जग्गाले अब उठाइहाल्छ भन्ने नि भयो एउटा तिम्रो कन्फिडेन्स पनि थियो क्या हामी, त्यो पनि थियो।
हो।
तर राम्रो भयो क्या अब, किन भन्दा राम्रो गरेपछि अब आफूले मिहिनेत पनि गर्नुपर्छ होइन।
पर्छ पर्छ।
अब भने त अब मान्छेहरू पहिला साथीभाइहरू अब तिमी अनि दिल्ली जाने आउने गर्छौ भन्थ्यो क्या, अनि अँ म गर्छु भनेर भने। अनि
त्यही त, दिल्ली क्या अब मान्छेले यसो सुन्दा पनि धादिङ जस्तो लाग्छ, ए धादिङ पुगेको भन्नेवाला जस्तो लाग्छ नि त।
अनि अझ म धादिङ गएर आएर अनि अप एन्ड डाउन गर्छु, अनि फेरि बेलुका जिम पनि जान्छु क्या, बेलुका जिम पनि जान्छु फेरि।
दिल्ली ए जिम पनि जान्छौ? ए।
अनि त्यसपछि फेरि अनि जिमको त्यो दाइहरू भन्नुहुन्छ, अनि यस्तो गर्नुहुन्छ तपाईँ, अनि त्यत्रो अनि थके लाग्दैन यताउता भन्नुहुन्छ क्या। अनि यस्तो हो, अब 24 घन्टा हुन्छ, 24 घन्टा, 24 घन्टा
कि प्यासन नै हो भनौँ न होइन, उसो भए त, किनभने त्यस्तो डेडिकेसन त दिनलाई गाह्रै हुन्छ नि त होइन।
त्यसलाई कसरी म्यानेज गर्ने भन्ने नि हुन्छ। 24 घन्टामा म हुन्छ नि 3.5देखि 4 घन्टा चाहिँ आफ्नो लागि कि, आफ्नो लागि भने मतलब त्यो 4 घन्टा चाहिँ अब वर्कआउट फिजिकली हुन्छ नि, साधनाहरू पनि छ मेरो, साधनाहरू गर्छु, पूजापाठ, 4 घन्टा चाहिँ त्यति मात्रै हो क्या।
ए, साधना पनि गर्छौ, वर्कआउट पनि गर्छौ? ए।
प्रायः चाहिँ बेलुका जान्छु म जिम, अनि साधनाहरू प्रायः बिहान गर्छु, अनि 4 घन्टा चाहिँ होस्।
आफ्नो लागि टाइम निकाल्छौ।
अनि बाँकी 20 घन्टा भने अब फ्यामिली, साथीभाइ, फार्म काम।
तर त्यो चाहिँ एकदमै राम्रो हो क्या है, यो हुन्छ नि बिजनेसमा लाग्दाखेरि चाहिँ, किनभने आफ्नो टाइम आफ्नो अनुसार टाइम म्यानेज गर्न सकियो नि त होइन, जस्तो 10 to 5 भन्ने ट्याक्क त्यस्तो खालको त हुँदैन नि त।
त्यस्तो त्यो चाहिँ हुँदैन, किन भन्दा त्यो हुँदैन।
त्यो चाहिँ एउटा
तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि सबै कुरा अब आफैले त्यो हेर्नुपर्ने हुन्छ नि त। अब यो टोटल्ली अब फार्म चाहिँ अब हुन्छ नि, यो आफ्नो मेरै अब रेस्पोन्सिबिलिटी भयो नि त, तिम्रो अब प्रोडक्सनदेखि लिएर अब अपरेसन, फेरि मार्केटमा पनि अब त्यो हुन्छ नि, सबै आफूले हेर्दाखेरि अब अलिकति कहिलेकाहीँ उ चाहिँ हुन्छ, तर रमाइलो पनि लागिरह।
हो हो हो। फेरि अब यता तिम्रो त फ्यामिली बिजनेस पनि हेरिरहेको हुन्छौ यता होइन, ड्रागन फ्रुटको पनि छैन इन्भल्भ?
फ्यामिली बिजनेसमा चाहिँ त्यति म अब यता लागेपछि किनभने बुवा अब भाइ पनि छ, भाइले पनि उयो गर्छ, अनि त्यस्तो हुन्छ।
ए।
अनि त्यो पहिला पहिला चाहिँ सुन्ने गर्थ्यो कि त्यो पानी अब यो के अरे सास फेर्ने फुर्सद छैन भनेर सुन्थ्यौँ नि हामी, सास फेर्ने फुर्सद छैन। त्यो चाहिँ अब सास फेर्ने फुर्सद चाहिँ नभनौँ, तर पानी खाने हुन्छ नि, खाना नखाने त्यो टाइम क्या अब हुन्छ नि, त्यो हार्भेस्टिङको पिक टाइममा त्यस्तो चाहिँ हुँदो रहेछ, त्यस्तो चाहिँ हुँदो रहेछ क्या अब त्यो।
त्यस्तो चाहिँ हुन्छ। ए। मार्केट पनि राम्रै छ।
मार्केट राम्रो छ।
अहिले चाहिँ कस्तो छ? किनभने अहिले अब तिमी ठ्याक्क भन्यौ नि त, प्रोडक्सनहरू धेरै भइरहेछ अनि कस्ट पनि अब डिक्रिज भइरहेछ। यसले अब फ्युचरमा चाहिँ कस्तो होला जस्तो लाग्छ?
अनि यस्तो अब त्यही मैले अघि नै भनेँ नि, तिम्रो के छ भन्दाखेरि यसमा चाहिँ अब जुन सप्लायरहरू प्रड्युसरहरूले चाहिँ मास प्रोडक्सनमा जानै पर्छ कि। जस्तै अब तिम्रो अब अहिले हामी 450 500ले अब 450ले अब सेल गरिरहेको छौँ डिस्ट्रिब्युटरलाई। अनि पछि गएर जस्तै अब हुन्छ नि, मैले अब एकदमै अब लगभग 500 रोपनीमा गरेँ भने त मैले अब 200मा मात्रै बेचे पनि त मलाई धेरै मार्जिन बस्छ नि त, त्यो सबै टोटल हेर्दाखेरि त त्यो हो क्या।
अँ।
अनि अर्को के छ भन्दाखेरि जस्तै अब बिचौलियाहरू पनि हुन्छ, अब उनीहरू नराम्रो भन्दिनँ क्या म, तर के छ भन्दाखेरि एकदम मार्जिनको बिचको मार्जिन चाहिँ घटाउनु पर्छ कि। जस्तै अब हामीले 300मा सेल गऱ्यौँ, अब उनीहरूले चाहिँ पुरै अब हुन्छ नि एकदम बढी नाफा खाएर त्यो जुन चाहिँ अल्टिमेट कन्ज्युमर हुन्छ नि, कस्टमर पनि होइन क्या, जस्तो जसले कन्ज्युम गर्छ नि उनीहरूकोमा पुग्दाखेरि तिम्रो 550 600 650 पर्छ कि, त्यो बिचको जुन मार्जिन त्यो चाहिँ घटाउन आवश्यक छ क्या। अब होइन उनीहरू पनि अब मिडलम्यानहरू पनि त उनीहरूले पनि त अब कमाउनु त पर्छ, किन भन्दा उनीहरूले पनि दुःख गरे हुन्छ, उनीहरूले आफ्नो मान्छे पाले हुन्छ, तर धेरै मार्जिन त राख्नु भएन क्या।
कमाउनु त पर्यो। हो हो हो। तर एकदमै धेरै मार्जिन पनि राख्नु भएन नि त।
त्यसले गर्दाखेरि चाहिँ कस्टमरहरूलाई मर्कामा पार्नु भएन, त्यो चाहिँ मेरो भन्नु हो क्या।
कस्टमरहरूलाई मर्कामा पार्नु भएन। यसको लागि त ऊ पनि गर्न सकिन्छ होला नि त, जस्तो डिजिटलाइज पनि भयो भने, डिजिटली गयो भने कि
त्यो पनि एउटा अप्सन।
एप्लिकेसनहरू क्रिएट गर्ने होइन, त्यस्तो भयो भने त ठ्याक्कै डाइरेक्टली लिङ्क भयो नि त, मेडिएटरहरू युज भएन होइन, त्यो पनि हुन्छ होला।
अनि मेडिएटर, त्यो पनि एउटा अप्सन हुनसक्छ।
सो लङ रन प्लान्स त अब तिमीले अब प्रोडक्सनै इन्क्रिज गर्ने भन्ने खालको भनेको थियौ होइन? सो कतातिर सोचेको छौ त? त्यहीँनिर नै, त्यही एरियामै कि?
अहिले हेरिरहेको छौँ हामीले जग्गा चाहिँ। अब भोलि पनि म जाँदै, त्यसकै लागि जाँदैछु भोलि पनि। अब अलरेडी फेरि अलिअलि, अब अलिअलि भन्दा पनि अब त्यो चाहिँ कस्तो खाले भन्दा अब अहिले चाहिँ अब मैले भने नि अघि टेक्निकली हेर्दाखेरि तिम्रो त्यो हाम्रो चाहिँ अब अलि स्टेप स्टेप वाइज छ क्या। त्यो एउटै प्लेनवाला भयो भने अझ राम्रो हुन्छ क्या जग्गा। प्लेनमा चाहिँ तिम्रो प्लेन भयो भने चाहिँ जस्तै अब तराईतिर चाहिँ प्लेनै हुन्छ।
प्लेन झन् झन् ऊ होइन र, किनभने पानी त जमेन नि त त्यो।
होइन, त्यसको लागि त अलरेडी अर्को त्यो अलिकति माटोहरू उठाउनु पर्छ, त्यो भयो भने त जम्दैन, प्लेनमा पनि जम्दैन। अनि धेरै कुरामा सहज, काम गर्न सजिलो हुन्छ क्या त्यस्तो ल्यान्डमा चाहिँ। अब हाम्रोमा चाहिँ अब जस्तै 100जना मान्छे लाग्छ भने त्यहाँनिर 50-60 हुन्छ नि, मोर देन हाफ मान्छेले काम गर्न सकिन्छ क्या। अब त्यो स्टेप हुँदाखेरि अब त्यो स्टेपले नै जग्गा खाइदिन्छ अनि
जग्गा पनि खाने भयो, अब टिप्न नि अलिकति गाह्रो
गाह्रो हुन्छ अनि त्यस्तो छ क्या।
स्पिरिचुअली पनि आफूलाई एक्टिभ राखेको छ होइन, अब फिजिकली मेन्टली अब आफ्नो लागि 4 आवर्स हुन्छ नि, अब वर्कआउटदेखि लिएर साधनामा पनि लागेको छौ है।
हजुर।
कसरी, कस्तो मतलब हुन्छ नि, अब आफूलाई चाहिँ जस्ट सेल्फ टाइम दिन पनि इम्पोर्टेन्ट छ भन्ने चाहिँ लाग्छ होइन?
त्यो चाहिँ दिनै पर्छ कि। जस्तै अब आफू नै सक्षम, आफू नै ब्यालेन्समा छैन भने त कसरी अब जस्तै हुन्छ नि, अझ जो चाहिँ अब जस्तै मेरो अब अहिले हुन्छ आफ्नै कुरा गरौँ न, जस्तै म अब सक्षम छैन, म ब्यालेन्समा छैन भने त मैले कसरी काम गर्छु, कसरी काम गराउँछु होइन? त्यसको लागि पनि धेरै इम्पोर्टेन्ट छ क्या। अब अहिले चाहिँ अब खानपानदेखि लिएर कति कुरामा मिसावट छ नि त। जस्तै अब हुन्छ, अब घरमा पाक्ने तरकारी त मैले अब बारीमा आफ्नै फार्ममा फलाएर त्यो खाउँला, अब त्यो बाहेक पनि युज गर्ने कुराहरूदेखि लिएर कतिमा मिसावट छ, त्यसले हामीलाई कति डाइरेक्टली इन्डाइरेक्टली इम्प्याक्ट पारिरहेको हुन्छ क्या। अब आफ्नो सिस्टमलाई त कमसेकम अलिकति हुन्छ नि, फिजिकली मेन्टली अलिकति त्यो राख्न आवश्यक छ क्या, सबैले आवश्यक छ।
सो स्पिरिचुअलिटी चाहिँ के हुन्छ तिम्रो लागि?
अब अध्यात्म मेरो लागि के, अब यो क्वेसन चाहिँ अलिकति हुनै छ है। अहिले पनि अब खोजमै छु भनौँ न। अब यो नै भन्दा पनि अब मेरो गुरु जो सद्गुरुले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ योगा भनेको चाहिँ एउटा युनियन हो भन्नुहुन्छ क्या उहाँले। अनि कति कुरामा अब त्यो बुझेर युनियन हुन्छ नि, union of nothing, just union क्या एउटा हुन्छ नि, योगाको अल्टरनेट अब सिनोनिम भनेको एउटा युनियन हो भन्नुहुन्छ क्या गुरु चाहिँ। अब वास्तवमा अब त्यो कुरा बुझेर भन्दा पनि अब कति कुराहरू चाहिँ आफूले भोगेर आफ्नो एक्सपिरियन्स हुन्छ नि, त्यसमा नि अब हुन्छ। जस्तै अब अहिले के भन्छ भन्दा कति मान्छेहरू अब सर्टेन युएसको एउटा कुन चाहिँ युनिभर्सिटीले गरेको रिसर्च अनुसार 5जना मान्छेमा एउटा कि दुईजना मान्छे लोन्ली फिल गर्छ भन्छ क्या। अब त्यो भनेको कनेक्ट हुन नसकेर हो नि त। जस्तै मेरो लागि अब सिम्पल भाषामा भन्दाखेरि अब एउटा अध्यात्म स्पिरिचुअल भनेको एउटा कनेक्सन पनि हो क्या। अब हेर्दाखेरि अब कनेक्ट हुन नसकेर त ऊ अब लोन्ली भयो होला नि त होइन। जस्तै त्यो जस्तो लाग्छ मलाई चाहिँ आफू अथवा आफ्नो वरिपरि हुन्छ नि, जस्तै अब प्लान्ट हेर नि यहाँ कति राम्रो छ हेर्दाखेरि पनि अब हुन्छ नि, त्यो अब कस्तो बयान भन्दा पनि अब त्यो अनुभव नै गर्नुपर्छ क्या।
आफूसँग कनेक्ट हुन नसकेको
मैले भने तिमीले बुझेकै हुँदैन। जस हुन्छ नि, त्यही नै हो जस्तो लाग्छ अब।
जस नेचर चाहिँ एकदमै लाग्छ।
नेचर फेरि अब अहिले के छ भन्दा प्राय तिम्रो मान्छेहरू अब
मान्छेहरू नेचरसँग खासै छैन क्या फ्रेन्डली। अब सोइलसँग भयो होइन, अब कति हिलिङ पावर पनि हुन्छ भनेर भन्छ नि त सोइलमा होइन, त्यो पनि हुनसक्छ जस्तो लाग्छ कि। अब अहिलेको मान्छेहरू त कता अब सोइलसँग त कनेक्सनै हराइसक्यो
अहिले चाहिँ के छ भन्दा अब त्यही कर्पोरेट वर्ल्डमा चाहिँ तिम्रो बिहान गयो जस्तै, अनि अब फेरि भित्रै भइरहेको हुन्छ नि त, अनि भइरहेको हुन्छ। अब हामीले चाहिँ के बिर्स्यौँ भन्दा हामी पनि त एउटा नेचर हो नि त, माटोबाट आयो माटोमै जाने हो होइन, खरानी नै हुने हो। अब नेचरबाट तिम्रो अब टाढ्यौँ भने चाहिँ अब हुन्छ नि त्यो भएर त्यो कनेक्सन लुज हुनसक्छ। त्यो भएपछि त एउटा ब्यालेन्स पनि लुज भयो नि त, एउटा नेचरसँगै अब कनेक्सन भएन भने त हामी नै त नेचर हो नि त।
हो, हामी नै नेचरको पार्टै हो भनौँ होइन। त्यही त। अनि साधनामा चाहिँ के गर्छौ?
साधनामा चाहिँ अब हाम्रो त्यो सर्टेन इनिसिएसनहरू हुन्छ, क्रियाहरू, योगा, अब जस्तै सिम्पल हिसाबले अब ध्यान, योगाहरू भनौँ, प्राणायाम भित्र पर्छन्। साधना भनेको
बिहान चाहिँ साधना गर्छौ?
बिहान के बिहान बिहान पनि अब बेलुका।
जस डेली चाहिँ तिमी 4 आवर्स चाहिँ आफूलाई चाहिँ टाइम दिन्छौ।
4 घन्टामा तिम्रो साधना पर्यो। अब आफ्नो अब त्यो जिम अब हुन्छ नि, पूजाहरू यताउता।
तिमी त मिस्टर के अरे अस्ट्रेलेसिया ग्लोबलको पनि टाइटल जितिसकेका छौ नि त, नेपाललाई पनि एउटा इन्टरनेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गरिसकेका छौ।
हजुर।
कस्तो फिल भयो त्यतिखेर चाहिँ?
जस त्यतिखेर चाहिँ राम्रो, जस आफूलाई चाहिँ अँ, फिलिपिन्समा भएको थियो।
फिलिपिन्समा भएको थियो क्यारे?
त्यतिखेर चाहिँ के भयो भन्दाखेरि म अब भन्दा पनि मैले नेपाललाई लगिरहेको छु भन्ने एउटा हुँदो रहेछ कि बाहिर सबैजना अब हुन्छ नि फरेनरहरू, अब जो अब पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो, कन्टेस्टेन्टहरू। अनि मैले जस्तै त्यो एउटा मेन टाइटल बाहेक पनि मिस्टर ट्यालेन्ट र अनि मिस्टर कङ्जिनियालिटी भन्ने एउटा ट्यालेन्ट त भइहाल्यो। मैले त्यतिखेर चाहिँ एउटा पोएम, म फेरि जिन्दगी पोएम नभन्ने मान्छेले कहाँ मैले मेरो बाबाको लागि पोएम भनेको थिएँ कि बाबा ड्रप गर्नु आउनु भएको थियो एयरपोर्टमा है, कहाँबाट के के लेखिरहेको थिएँ। अनि त्यसपछि उनीहरूलाई अब त्यो बिचरा जज त रोइ पनि रहेको थियो क्या, मैले कहाँबाट के लेखेँ। अनि त्यसपछि अब उनीहरू टच भयो होला नि त।
त्यो पनि हिडन ट्यालेन्ट छ भनौँ।
अनि त्यसपछि के भनेर लेखेको थिएँ। अनि त्यसपछि त्यसमा अनि कङ्जिनियालिटी चाहिँ त्यो भनेर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिम्रो त्यसमा हरेक कुराहरू डिसिप्लिन अनि अरू के अरे कन्टेस्टेन्टहरूसँग कसरी बिहेभ गरिरहेछ, अनि त्यो टाइमिङ हुन्छ नि, त्यो सबै कुराहरू क्यालकुलेट गर्ने रहेछ कि।
ओभरअल सबै कुराहरू।
अनि उनीहरूको भोटिङ सिस्टम हुँदो रहेछ कङ्जिनियालिटीमा। त्यसमा चाहिँ तिम्रो जजले मात्र होइन, अनि कन्टेस्टेन्टहरूले नि भोट गर्न मिल्दो रहेछ क्या। अनि त्यसपछि साइडमा चाहिँ एउटा
फेयर हुन्छ है, मतलब त्यहीँनिर नै?
अँ, त्यही भित्र त्यो अन the स्पोटै हुन्छ, त्यो लाइभ नै हुन्छ। अनि त्यसपछि मलाई चाहिँ अब मेजर टाइटल भन्दा त्यो सब टाइटल जुन मिस्टर कङ्जिनियालिटी त्यो जितेकोमा चाहिँ मलाई एकदमै खुसी लागेको थियो। किन भन्दाखेरि चाहिँ एकजना साइडमै थियो क्या मेरो, अनि त्यो चाहिँ ऊ चाहिँ कहाँको हुनुहुन्थ्यो भन्दा मलेसियाको हुनुहुन्थ्यो, मिस्टर मलेसिया। अनि उहाँले चाहिँ के भन्दा आइल के अरे भोट फर नेपाल भनेर, अनि त्यसपछि मेरै साइडमा मलाई देखाएर उसले लेखेर अनि त्यो उमा राखिदिएको थियो कि। पछि अनि सबै काउन्ट गर्दाखेरि चाहिँ अनि त्यो नेपालले नै जस त्यो टाइटल पायो भनौँ न। त्यतिखेर चाहिँ एकदमै खुसी लागेको थियो क्या, किन भन्दा अब मैले त मलाई होइन नि त, मैले नेपाललाई रिप्रेजेन्ट गर्न गएको थिएँ नि त।
त्यो पनि प्राउड मोमेन्टै हो नि है।
पछिसम्म पनि जे होस् अब राम्रो भयो त्यसमा चाहिँ, जस एउटा राम्रो एक्सपिरियन्स भयो। देशलाई अब हुन्छ नि इन्टरनेसनल प्लेटफर्ममा अब रिप्रेजेन्ट चिनाउन पाउँदाखेरि खुसी लाग्दो रहेछ।
सो मुभिजहरूतिर चाहिँ के कस्तो छ? जस्तो हँसिया भन्नेमा पनि त थियौ नि त है?
ए, त्यसमा
कतिको इन्ट्रेस्ट छ अब त्यसमा? एक्टिङ करियरलाई चाहिँ कसरी लिइरहेछौ?
त्यो चाहिँ यस्तो अब करियर भन्दा नि एउटा मलाई चाहिँ रमाइलो लाग्ने हो कि एउटा हुन्छ नि मान्छेको हबी, अब कुनै कुरा एक्सप्रेस अब हुन्छ नि त्यो
करियर, एज अ करियर भन्दा पनि एज अ हबीको रूपमा।
एज अ हबी। हँसिया भन्ने मुभी हाम्रो राजेश दाई, राजेश सर हुनुहुन्थ्यो, अनुप दाई, अनुप विक्रम शाहीहरू हुनुहुन्थ्यो। राम्रो राम्रो कास्ट हो उहाँहरू है। उहाँहरूसँग अब त्यत्रो अब महानायक उहाँ राजेश सर, जसो एउटा राम्रो एक्सपिरियन्स भयो भनौँ न। उहाँहरूसँग काम गर्न पाउनु भनेको त एउटा अपर्च्युनिटी पनि भयो होइन। राम्रो, जसो राम्रो मोमेन्ट, राम्रो एउटा अनुभव भयो।
सो हामी अब यो सोको लास्ट लास्टतिर पनि आइसक्यौँ। सो लास्टमा चाहिँ हाम्रो एउटा ऱ्यापिड फायर राउन्ड छ, रेडी छौ नि है? ल, Bijay as an actor or businessman?
As a life.
As a life. So what is the motto of your life?
Motto of life, to be a wonderful life, wonderful human being.
If you got a chance होइन, जस्तो बिजनेस गर्ने चाहिँ बाहिर नै अझै राम्रो अपर्च्युनिटी पायो भने बाहिर जान्छु कि जाँदैनौ?
म जाँदिनँ।
नेपालमै गर्छु? अनि त्योभन्दा पनि कम अपर्च्युनिटी भयो भने पनि नेपालमै गर्छु?
नेपालमै गर्छु।
One habit that you want to change?
Habit, अब हेबिट अब कस्तो छ भन्दाखेरि चाहिँ अब हुन्छ नि, म जे काममा लागेँ अब त्यसलाई नराम्रो चाहिँ भन्न मिल्दैन हुन्छ नि। अब त्यो मलाई त्यो गरेरै छाड्नुपर्छ कि अब त्यो राम्रो कि नराम्रो, तर कहिलेकाहीँ चाहिँ अब त्यो
Determined. होइन, अब राम्रो पनि हो अब होइन, सबै कुराको एडभान्टेज डिसएडभान्टेज हुन्छ भने जस्तै।
त्यही त। त्यही चाहिँ त्यो चाहिँ एउटा छैन, जस्तै अब खानै नखाएर हुन्छ नि, त्यो चाहिँ अब त्यो चाहिँ अब कुन अब हुन्छ नि एउटा उसम्म चाहिँ त्यो
कति लेभलसम्म चाहिँ डेडिकेट हुने भन्ने
त्यो एउटा चाहिँ बानी।
सो स्पिरिचुअलिटीबाट सिकेको एउटा कुरा?
जे छ त्यसमा रमाउनु, मतलब हुन्छ नि जे छ त्यसमा रमाउनु अथवा जिउनु क्या, मतलब जे छ त्यसमा जिउनु, present moment.
One word that describes you, एउटा वर्डले मात्रै डिस्क्राइब गर्नु पऱ्यो भने आफूलाई?
मैले अघि नै भने, I'm just a life, त्यही हो त्योभन्दा।
Okay, so meditation or workout?
Meditation or workout, यो चाहिँ अलिकति हुनै भयो।
एउटा चाहिँ चुज गर्नै पर्छ।
मेडिटेसन।
मेडिटेसन। ओके, धादिङको फार्म हाउसमा टाइम स्पेन्ड गर्न प्रिफर गर्छौ कि यता काठमाडौँ?
धादिङको नेचरमा।
Okay. If you have to choose one actress from Nepali industry?
मेरो अब त्यो मिल्ने साथी छ वर्षा। किन not as a साथी मात्र होइन कि उसको अब त्यो हुन्छ नि अब एक्टिङ सबै जस्तो राम्रो छ, एउटा प्रोफेसनल त्यो।
ओके। श्रृङ्खला खतिवडा अर नीति शाह?
नीति शाह।
अब लगभग अब यो ऱ्यापिड फायर राउन्ड पनि सकिसक्यो। सो अब जाँदा जाँदै लास्टमा एउटा इन्ड क्वेसन चाहिँ राखौँ है त। कतिको सेटिस्फाइड छौ त अब ओभरअलमा आफ्नो जुन यो गरिरहेको छौ ड्रागन फ्रुटको बिजनेस होइन, कतिको सेटिस्फ्याक्सन मिल्छ?
यस्तो छ, अब जस्तै अब सेटिस्फ्याक्सन त्यो नाप्ने एउटा अब डिभाइस त छैन। त्यसो भन्दै गर्दाखेरि चाहिँ अब के भन्छ भन्दाखेरि चाहिँ अब हुन्छ नि, खाना मजाले रुच्छ है, निन्द्रा मिठो लाग्छ क्या।
सही हो, त्योभन्दा धेरै के चाहियो?
त्यही नै हो।
जस्ट सेटिस्फाइड छौ आफ्नो उयो गरेको कामप्रति। ल, बेस्ट अफ लक तिमीलाई आफ्नो फ्युचर एम्बिसन प्रति होइन, आफ्नो जुन यो ड्रागन फ्रुटलाई एक्सपान्सन गर्ने सोचेको छौ त्यसमा चाहिँ सक्सेस अझै हुँदै जाऊ, अझै प्रगति गर्दै जाऊ। And thank you so much for your time.
Thank you.